देशको प्रधानमन्त्री होइन त बुवा जस्तो हुनुपर्छ कि।
पर्छ भन्ने खालको भइसक्यो।
अरू देशको बच्चाहरूले चाहिँ म बिलियनियर हुन्छु, ट्रिलियनर हुन्छु भनेर सोच्दै गर्दा हाम्रो देशको बच्चाहरूले म कुन देशको क्लिनर हुन्छु भनेर सोचिरहेको छ कि। हिराको माथि बसेर सुन कटोरामा भिख मागिरहेको क्या हामीले सर। बालेन शाह पुरानो साथी पनि हाम्रो फेरि होइन, मलामी छैन सर अहिले देशको। जुन लगाइरहेको छु पुरै 100% गाँजा हो यो होइन।
गर्नु भएको छ।
मेरो प्यान्ट पनि गाँजाको, जुत्ताहरू अरू जे जे छ मेरोसँग धेरै छ मेरो कुराहरू चाहिँ मेड इन नेपाल लाउँछु। त हामी कोहीबाट परिचालित होइन, आफै स्वविवेकले नेपाल आमाबाट परिचालित हो हामी। महानगरको बालेन शाहको टिमबाट पनि हामीलाई गर्नुपर्छ, लखाड्नुपर्छ भन्ने खालको कुराहरू आइरहेछ, एकदम राम्रो कुराहरू
ए काठमाडौँ मेयर बालेन शाहको टिमबाट तपाईँहरूलाई सहयोग छ एउटा।
हो एउटा त्यहाँबाट भइरहेछ। अर्को कुलमान व्यक्तिसँग चाहिँ लिनु पनि छैन, दिनु पनि छैन, केही छैन होइन। उहाँसँग एउटा गुण चाहिँ के छ भन्दाखेरि उहाँले लोड सेडिङ मुक्त गराइदिनु भयो। युवालाई देशमा रोजगारी राख्छु भन्नु छैन, विदेश जानेलाई लोन दिन्छु अरे। नेपाल गरिब थिएन कि सर होइन। अनि नेल्सन मण्डेलाले भनेछ नि त, भन्नु त तैँले कुनै पनि देशलाई ध्वस्त बनाउनु छ भने चाहिँ त्यसको शिक्षा ध्वस्त बनाइदियो भनेको कुरा हो नि त। मैले 5 कक्षा चाहिँ 10 कक्षासम्म हरेकचोटि इक्जाममा नेपालमा 5वटा कुरा छ, गरिबी छ, भ्रष्टाचार छ, कुरीति छ, राजनीतिक अस्थिरता छ, बेरोजगारी छ। यतिचोटि बेरोजगारी छ भनेर पढ्नु पऱ्यो कि नेपालमा रोजगार होला भनेर सोच्नै सकेन कि सर।
हजुर भूषालज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
एकदम धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
यो पछिल्लो समयमा काङ्ग्रेस र एमालेको सरकार जुन बन्यो, हुन त नेपालमा सरकार परिवर्तन हुने कुरा नौलो बनिराखेको छैन। यो सरकार परिवर्तन हुने साथ नै कुलमान घिसिङसँग यो सरकारको टसल जुन पर्यो, यसलाई तपाईँ युवाहरूले कसरी बुझ्नु भएको छ, कुन कुन नजरले बुझ्नु भएको छ?
जुन सरकार परिवर्तन भयो र नयाँ सरकार बन्यो, हुन त हाम्रो लागि यो नेपाली जनताका लागि चाहिँ त्यस्तो खुसीको दुःखको कुरै होइन, कागलाई बेल पाएको जस्तै। किन भन्दाखेरि 15 वर्षमा 14वटा सरकार फेरि के भयो भन्ने कुरा हो। र हेर्दै जाँदाखेरि चाहिँ जुन तरिकाका गतिविधिहरू देखिएका छन् यिनीहरू सुध्रेलान् कि होइन। पछिल्लो निर्वाचनदेखि हामीलाई चाहिँ आश थियो कि है काङ्ग्रेस एमाले माओवादीहरू यिनीहरू सुध्रेर अलिकति देश र जनताका लागि के काम गर्लान् कि भन्ने आश थियो। उल्टै गर्ने मान्छेहरूलाई त्यो मलाई चाहिँ यो कुलमान व्यक्तिसँग चाहिँ लिनु पनि छैन, दिनु पनि छैन, केही छैन होइन। उहाँसँग एउटा गुण चाहिँ के छ भन्दाखेरि उहाँले लोड सेडिङ मुक्त गराइदिनु भयो, त्यसमै के गर्न सकिन्छ भन्ने भन्नुभयो। त्यही भएर उहाँप्रति हामी त्योप्रति आभारी हो।
हजुर,
र जुन विद्युत बक्यौदा रकम थियो, मान्छे सर्वसाधारण मानिसको चाहिँ तपाईँले 100 रुपियाँ बिजुलीको पैसा नतिर्नु त ल अर्को महिना काटिदिन्छ होइन। अहिले 1,70,000 जनाको अहिले पनि लाइन काटिएछ कि है, पैसै नतिर्ने सर्वसाधारणको के जसले पैसा तिर्न सकेन 100 रुपियाँ 200 रुपियाँ, तर 22-22 अरब भनेको त ठुलो कुरा हुन्छ है।
सर्वसाधारणको चाहिँ जसले पैसा तिर्न नसकेर टाइम समयमा।
22 अरब रुपियाँ 3 करोड नेपालीलाई बाँड्यो भने पनि लगभग लगभग राम्रै पुग्छ कि त्यो भनौँ न होइन। अब त्यस्तो कुरामा चाहिँ अनि त्यसरी यिनीहरूले यत्तिकै छुट दिनु मिल्छ, त्यो अनि भ्रष्टाचार त हुन्छ होइन। तैँले त्यहाँ बिजुलीको पैसा नतिर मैले कुरा मिलाइदिन्छु, त्यो पैसा पार्टीलाई सहयोग गर भने त हो नि। अब पार्टीलाई सहयोग गर्दा 10 अरबै सहयोग गऱ्यो भने पनि त
भनेपछि वर्तमान सरकारले केपी ओली नेतृत्व जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको नेतृत्वको सरकारले सेटिङ गर्यो हो व्यवसायहरूसँग।
पहिल्यैदेखि सेटिङमै चलेछ क्या सर यो देश है। यो व्यापारीहरूसँगै नयाँ यो चाहिँ पूर्ण रूपमा देखिने खालको सेटिङ भयो कि बाहिरी जनतालाई थाहा हुने खालको कि होइन।
यो नौलो, यो नयाँ सेटिङ हुन त नेपाल पहिलेदेखि सेटिङमै चलेको देश हो होइन।
अर्को अरू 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 त्यो बाहेक अरू पनि कामहरू हेर्नु न होइन। युवालाई देशमा रोजगारी राख्छु भन्नु छैन, विदेश जानेलाई लोन दिन्छु अरे होइन। अन्य जुनसुकै काम हेर्नु न तपाईँले, अब एउटा पनि काम देश र जनताको हितमा भएको एउटा पनि केही छ छैन नि त सर। आज देश कुन अवस्थामा छ, कस्तो अवस्थामा छ है। यही सरकार बन्दाकै दिनको कुरा गरौँ न होइन र। हामीलाई त्यो दिन दुईवटा बस खस्दाखेरि चाहिँ हामीलाई मान्छेको लास चाहिएको थियो कि नयाँ सरकार चाहिएको थियो हामी जनतालाई।
हामीलाई मान्छेको शव कहाँ छ, के कसो छ, सरकारले खोजिदियोस् भन्ने चाहना थियो जनताहरूलाई।
अनि सबै कुरा रोकेर र हामी गएर र सायद अन्त भएको हामी पनि जान्थ्यौँ होला। त्रिशुलीमा हामी गएर पनि हामीलाई नै ऊ छ क्या अलिकति भनौँ न त, त्यहाँनिर सबै कुरा चाहिएको भएर होइन। सरकारले सम्पूर्ण ध्यानहरू त त्यतातिर दिनुपर्ने जरुरी थियो नि सर होइन र। बस दुईवटा खस्नु भनेको सामान्य कुरा हो र। 70 जना नेपाली मर्नु भनेको यो झिँगा माछा, यिनीहरूलाई त झिँगा मसिना एउटा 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 किरा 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 मर्यो
होइन, जहाजका यात्रु र चाहिँ सडकमा यात्रा गर्ने यात्रु बिच पनि विभेद भयो भन्ने विषय उठ्यो नि जब जहाज यहाँ दुर्घटना भयो,
हो। हामीले नि भनेको त्यही दिनै भनेको है। के थियो भन्दाखेरि एउटा जहाज खस्यो भने होइन ठुलै शोक विगता मनाउनु पर्ने, राष्ट्रिय झन्डा झुकाउनु पर्ने, फेरि पहिल्यैदेखि अहिले मात्र होइन होइन। तर एउटा बसमा गरिब जनताहरू मऱ्यो भने चाहिँ 70 जना मरेर पनि त्यसलाई एकदमै अवमूल्यन गरिदिने, मतलबै नगरिदिने होइन, झुकाउनु झन्डा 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 होइन।
त्यही बिचमा सरकार बनाउने मेलो पनि थियो।
अनि एकले अर्कालाई दोष दिने बाहेक के काम गरेको थियो यिनीहरूले, त्यही दिनकै कुरा गरौँ न। यतिसम्म हुँदा पनि मलाई दुःख चाहिँ के कुरामा लाग्छ भने सर, अहिले भर्खरै देशको हालत हेर्दाखेरि तपाईँको हरेक दिन 4-5 हजार युवाहरू विदेश गइरहेछ क्या सर। हरेक दिन 15-20 वटा लास आइरहेछ क्या सर। 20-25 जनाले हरेक दिन आत्महत्या गरिरहेछ क्या सर। गाउँ रित्तिसक्यो, सहर रित्तिँदैछ। अहिले देशको हालत हेर्नुहुन्छ भने 70-80% उद्योगीहरू मृत्युको मर्ने अवस्थामा पुगेका छन् कि अब होइन र, आर्थिक मन्दीले गर्दा सबै कुराले गर्दाखेरि होइन? अहिले क्याम्पसमा पढ्ने विद्यार्थी छैन, स्कुल पढ्नेहरूको यो देशमा बस्नुपर्छ भन्ने सोच छैन, होइन? अहिले भर्खरै तपाईँको 1000जनाभन्दा धेरै त औषधि उपचार नपाएर ज्यान गुमाउनु पर्छ हरेक दिन भनौँ लगभग लगभग के हरेक मान्छेहरूले कि यो ठाउँ देशमा कि तपाईँको जिल्ला अस्पताल हेर्नुहुन्छ भने विशेषज्ञ डाक्टर भएको जिल्ला अस्पताल कमै छन् नेपालमा। तपाईँ जाजरकोट हेर्नु, रुकुम हेर्नु, अरू कुनै पनि धेरै जिल्लाहरू हेर्नु, डोल्पा हेर्नु, कालीकोट हेर्नु, होइन, कुन हालतमा छ आज, होइन? एउटा सिटामोल नपाएर मर्नुपर्ने अवस्था छ।
तपाईँ त देशै घुम्नु भएको छैन, देशको कहाँ के छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ निकोलसी। यो समीकरणमै जाउँ न, जस्तो यो समीकरण जुन बन्यो काङ्ग्रेस र एमालेको, यो समीकरणले संविधान संशोधन लगायतका विभिन्न विषय भन्यो, तर एकजना युवाको नजरले यो भ्रष्टाचारका फाइलहरू लुकाउन बनेको समीकरण भन्ने पनि चर्चा भयो, तपाईँले त्यसरी बुझ्नुभयो कि कसरी बुझ्नु?
मैले पनि त्यसरी बुझेँ। किन बुझेँ भने यो आम जनताले बुझेको हो कि सर, होइन? चाहिँ अब हामी यदि काङ्ग्रेस एमाले मिल्न सकेनौँ र भ्रष्टाचारका फाइलहरू लुकाउन सकेनौँ भने चाहिँ अब नयाँ भनाउँदा नयाँ आउँछन् नि त अब, होइन? हामीलाई गाह्रो पर्ने भयो, एकअर्कालाई फसाउने भयो भन्ने हिसाबले चाहिँ। अनि त्यो बुझिसकेपछि जनताबाट पनि अब उनीहरूलाई त उनीहरू काण्डहरू त छताछुल्ल भइसक्यो, अब जनस्तरबाटै उठेर कारवाही गर्छन् कि भन्ने डर पनि भयो र भ्रष्टाचारका फाइलहरू लुकाउनु पर्ने भयो, होइन? र जनताहरूलाई भ्रममा हाल्नुपर्ने भयो कि, होइन? पुनः किन भन्दाखेरि अब अस्थिर बनाउनु भएन, अस्थिर सरकार त सधैँ अस्थिर हो, त्यही पनि दुई तिहाईको बनाउनु पर्यो। र भोलि आएन जस्तो हदम्यादको कुराहरू आइरहेछ नि त अहिले, होइन? भ्रष्टाचारको हदम्यादको 5 वर्ष हदम्याद भने कतिसम्म गैर जिम्मेवार कुरा हो कि सर, होइन? र आफूले चाहिँ 70 वर्षदेखि देश यिनीहरूले चलाएको छ, काङ्ग्रेस एमाले यिनीहरूले, होइन? लगभग लगभग हामी जन्मेदेखि त यिनीहरू नै हो, माओ थप्यो त्यसमा एउटा, त्यति फरक हो, त्यो बाहेक अरू ठुलो धेरै कुरा केही भए जस्तो लाग्दैन यो देशमा, होइन? अब यत्रो वर्षदेखि यिनीहरूले सधैँभरि भ्रष्टाचार गर्ने, सधैँभरि देशमा युवा बेच्ने, खोला बेच्ने, कहिले गण्डकी बेच्ने, कहिले महाकाली बेच्ने, कहिले भनौँ न सबै कुरा बेच्ने, होइन? अनि पैसा देशलाई बेचिदिने, सबै कुरा बेच्ने।
पैसाको लागि देशलाई
र अब भ्रष्टाचारका जुन फाइलहरूलाई अहिले भन्नु यिनीहरूले चाहिँ अब संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचन कार्यकारी ल्याउँदैन सर यिनीहरूले, होइन?
त्यो भन्नको लागि हुइया मात्रै हो।
भन्नको लागि हुलिया मात्रै हो, होइन?
त्यसो भए
संविधान सरकार संशोधन गरेर विदेशमा हुनेलाई मताधिकार पनि दिँदैन यिनीहरूले, संविधान संशोधन गरेर किसानहरूका लागि अधिकार पनि यिनीहरूले दिँदैन, संविधान संशोधन गरेर शिक्षा स्वास्थ्य फ्री पनि गर्दैन यिनीहरूले, होइन? फ्री गर्नुपर्छ त्यो अनुसारै गर्दैन, नेपालको उद्योगहरू खोल्नुपर्छ भनेर पनि गर्दैन सर यिनीहरूले। यिनीहरूले जस्ट आफू बच्ने, आफ्ना कार्यकर्ताहरूलाई बचाउने, होइन? आफू देशमा गुन्डागर्दी त चलेको छैन सर, होइन? र गुन्डाहरू पुरै भनौँ न त्यही त चलेको छैन अहिले।
देशमा गुन्डागर्दी चलेको छ। त्यसो भए
काङ्ग्रेस एमाले मिलेर देशमा गुन्डागर्दी चलाइरहेछन् नि सर, पूर्ण रूपमा जन्मेदेखि हो नि।
भनेपछि पार्टीको नाममा गुन्डागर्दी भएको छ।
लुट्ने, खाने, ठेकापट्टा आफ्नै मान्छेलाई दिने, होइन? अनि पछि फेरि यो भन्नु त आफ्नो मान्छेले जेसुकै गरे पनि बचाउने, होइन? ठगे पनि अहिले सहकारी ठगहरू सबै नेताको आफन्त छैनन्, हेर्नुहोस् त। अहिले 74 लाख सहकारीमा पीडित भएका मान्छेहरू बाटोमा आएर दिनरात मर्नु र बाँच्नु अवस्थामा छन्। तिनीहरूका
सहकारी ठगहरू नेताका मान्छे सबै,
80% मान्छेहरू कि काङ्ग्रेसका, कि एमालेका, कि माओवादीका, कि राजसभाका सबैका छन् मिलेर, होइन? मैले कसैलाई पनि भन्दिनँ, होइन? एउटा भन्नु त्यो अनुसारले छैन यो केसमा चाहिँ, होइन?
कोही अछुतो छैन।
त्यही भएर चाहिँ सबैजना नेताहरूले त ठगेका छन् नि जनतालाई, होइन? नेपालमा चाहिँ मान्छे मारेर आए पनि बचाइन्छ भन्ने खालको नेताहरू छन् कि, किन पावर शक्ति भनेको त्यति कमजोर छ कि सिस्टम छैन कि
पावर पैसा भयो भने देशमा जे पनि गर्न पाइन्छ भन्ने मानसिकता छ होइन?
जे पनि गर्न पाइन्छ भने मानसिकता भइसकेको छ कि
उदाहरणहरू पनि छन् होला नि, त्यस्ता उदाहरणहरू पावर र पैसामा छुटेका उम्किएका उदाहरण छन् नि।
जति पनि छन् नि सर, होइन? र त्यो भनमा रिगललाई छोड्नु या रेशमलाई या अरू कुनै पनि कुराहरूलाई भन्नु, अरू त्यस्ता त 400 जना छुटेका हुन्, एक दुईजनाको मात्र नाम आएको हो, अरू त मिडियामा आएनन् नि त त्यति धेरै, होइन?
त्यसको मौका भनेको संविधान दिवस, गणतन्त्र दिवस।
हो, होइन? यिनीहरूले यो संविधान बनाएको जनतालाई न्याय दिनलाई हो कि अपराधी छुटाउनलाई भन्नु न आफै, होइन? तिनीहरूले गणतन्त्र भन्नु त एउटा तरिकाले हेर्दाखेरि ल्याएको त्यो जनताको अधिकारको सुनिश्चित गर्छु, नेपालमा जनता राजा हुन्छ भनेर ल्याएको हो नि त खास, होइन? जनतालाई माथि पुऱ्याउनु, जनताको अवस्था माथि पुऱ्याउँछु भने नि त, तर आफै राजा बने सबैजना, होइन? र यिनीहरू अहिले
यो व्यवस्था भनेको केही मान्छेहरूलाई राजा बन्नको लागि आएको रहेछ भन्ने बुझाइ छ। त्यसो भए भूषालजी,
मेरो गणतन्त्र यो व्यवस्थाप्रति समस्या होइन सर, होइन? मेन चाहिँ यो जुन तन्त्र आए पनि व्यक्तित्व नीतिप्रति ऊ हुन्छ कि सर। तपाईँले संसारमा हेर्नुभयो भने अब अमेरिका भयो, यो फ्रान्स भयो, धेरै जसो देशहरू चाहिँ गणतन्त्र भएको, रिपब्लिक भएको एकदम राम्रो विकसित देश पनि छ सर, होइन? अब राज्य भएको विकसित देशहरू पनि छन्, दुबई भयो, उतातिर भयो। तन्त्रभन्दा पनि नेतृत्व विकासमा समस्या हो कि, र चेतनाको पात्र नेतृत्व गर्ने पात्रहरू कस्ता छन् भन्ने कुरामा फरक पर्छ एउटा कुरा।
पात्रहरू कस्ता छन् भन्ने कुराहरू।
अर्को कुरा जनतामा चेतनाको स्तर कति छ फरक पर्छ, हाम्रो जनतामा चेतनाको स्तर पुगेन क्या सर। हामी ताली बजाउने भयौँ कि भेडा जस्तो कि, होइन? आफ्नो नेताले भन्यो भने जे गरे पनि राम्रो, होइन, सपोज एमालेको एउटा कार्यकर्ता छ,
जनता नसचेसम्म देशको पात्रहरू पनि परिवर्तन हुन गाह्रो भइराखेको छ भन्ने बुझाइ यहाँहरूको।
मेन समस्या चाहिँ मैले जनतामा पनि देख्छु कि अहिले पनि मैले गाउँ गाउँमा हेर्छु या गाउँमा एकदम पढ नलेखेको मान्छे एकदम दुर्गममा, दूरदराजमा, डडेलधुरामा या दार्चुलामा ठिकै छ, उनीहरूलाई अहिले पनि भ्रममा हालिएको छ। तर एउटा शिक्षण अस्पताल जस्तो हस्पिटलमा या त्रिचन्द्र क्याम्पस जस्तो क्याम्पसमा नभए टियु जस्तो टियुमा अब बुझ्नुपर्ने होइन विद्यार्थीहरूले, त्यहाँका विद्यार्थीहरूले होइन र, अब त अति भयो, अब त हामी जुट्नै पर्छ, अब उठ्नुपर्छ, नेताहरूले हामीलाई लडाए, हामीलाई चाहिँ बलिको बोका मात्र बनाए होइन, हामीलाई जहिले पनि आन्दोलनमा लड्नमा मात्र प्रयोग गरे, हामी जन्मेदेखि यिनीहरूले देश लुटे, यिनीहरूले अहिले पनि लुटिरहेछन्, अहिले पनि मोहरा बनाइरहेछन् हामीलाई, अहिले पनि हामी डक्टर डक्टर लडाइरहेछन्, विद्यार्थी विद्यार्थी लडाइरहेछन्, पत्रकार पत्रकार लडाइरहेछन्, इन्जिनियर इन्जिनियर लडाइरहेछन्। खास मलाई पढ लेखेको मान्छेहरूमाथि नै गुनासो छ कि सर, होइन? म डक्टर हो,
भनेपछि युवाहरूसँग आम जनताहरूसँग पनि तपाईँहरूको गुनासो छ।
एकदम धेरै गुनासो छ। र नेता बिग्रिनुमा सबभन्दा ठुलो हात चाहिँ जनताले आफ्नाले जे गरे नि ताली बजाइदिने, अर्काले जे गरे नि गाली गरिदिने कि। अब भनौँ न मान्छे त हामी त
जनता जागेर युवाहरू जागरुक भयो भने परिवर्तन गर्न सम्भव छैन।
मान्छे त मान्छे भेडा होइन नि त सर, मान्छे त मान्छे हो नि त, मानव हो नि त, उसको त आफ्नो स्वयं विवेक छ नि त सर, उसमा भएको चेतना, करुणा, भावना यतिखेर त भनौँ न त मान्छे भएको नि त, आफ्नो चेतनै प्रयोग नगर्ने सर होइन र। अहिले जे भन्छ त्यसैको पछि लाग्ने, आफैले नसोच्ने, मैले गरेको काम, मेरो नेताले गरेको काम मेरो देशका लागि जनताका लागि ठिक छ कि छैन होइन, मेरो यो कदमले मैले यिनीहरूको पछि लाएर हिँड्दै गर्दा, मैले यिनीहरूको गुणगान गाउँदै गर्दा भोलि आएर म त हुम्ला, वडा अध्यक्ष हुम्ला, म मेयर हुम्ला या के हुम्ला, यिनीहरूलाई सबलाई कसरी फसाइदिएको छ कि सर यिनीहरूले। हेर्नु है, विदेशीकै नीति हो भन्छु मैले त, सङ्गतै होला सायद होइन। एउटा अब दलितकै कुरा गरौँ, दलित भनेर एउटा भनौँ त एउटा एमाले कि एउटा काङ्ग्रेस एउटा माओवादीको तिनवटाको भएपछि अनि तिनवटामा लडाइँ भयो नि त होइन।
हजुर।
अनि उनीहरूले कहिले अधिकार पाउँछ सर? पाउँदैन नि त सर। विद्यार्थी भनेछ, सङ्गठन भनेछ, उनीहरू भनौँ तिनवटा पार्टीका भयो नि त। जस्तो मेरै हस्पिटल भनौँ कुनै पनि जित्न सकेन नेपाली हामी त्यतिखेरका चाहिँ अहिलेका जस्तो गद्दार थिएनन् कि नेताहरू, त्यतिखेरका नेताहरू पनि अहिलेका जस्तो गद्दार थिएनन्, जनता पनि सचेत थिए, उठे लडे अनि त्यसपछि चाहिँ उनीहरूलाई पठाए, अङ्ग्रेजहरूलाई हराएर पठाइदिए। तर उनीहरूले अङ्ग्रेजी छोडेर गयो कि भन्न खोजेको डिभाइड एन्ड रुलको जुन तिनीहरूको थ्योरी थियो नि त, सिस्टम थियो नि त, तिनीहरूले हाम्रो चाहिँ हाम्रो अङ्ग्रेज त चले, अङ्ग्रेज त भागे, तर अङ्ग्रेजी चाहिँ यस्तो नमजाले हाम्रो दिमागमा हालिदियो कि त्यसपछि हाम्रो शिक्षामा प्रहार भयो सर त्यसपछि होइन होइन।
अङ्ग्रेजी सिस्टम चाहिँ यहाँ लागू गर्न खोजियो।
अनि हाम्रो संस्कारमाथि प्रहार भयो, हाम्रो संस्कृतिमाथि प्रहार भयो, हाम्रो शिक्षामाथि प्रहार भयो। हामीलाई कस्तो खालको शिक्षा दियो भन्दाखेरि नेपाल गरिब थिएन कि सर होइन। अनि नेल्सन मण्डेलाले भनेछ नि त, भन्नु त तैँले कुनै पनि देशलाई ध्वस्त बनाउनु छ भने चाहिँ त्यसको शिक्षा ध्वस्त बनाइदियो भन्ने कुरा हो नि त। त्यसै विदेशीहरूले ल्याएर हामीलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ हाम्रो दिमागमा नेपाल गरिब छ, गरिब छ, गरिब छ, गरिब छ भनेर यतिचोटि पढायो कि मैले पढ्दा पनि मैले 5 कक्षा चाहिँ 10 कक्षासम्म हरेकचोटि इक्जाममा नेपालमा 5वटा कुरा छ, गरिबी छ, भ्रष्टाचार छ, कुरीति छ, राजनीतिक अस्थिरता छ, बेरोजगारी छ। यतिचोटि बेरोजगारी छ भनेर पढ्नु पऱ्यो कि नेपालमा रोजगार होला भनेर सोच्नै सकेन कि सर होइन।
हजुर।
अनि त्यो हाम्रो चाहिँ साइकोलोजी, म यसैको अलिकति थोरै डक्टर पनि हो होइन यसको, त्यो हुँदाखेरि चाहिँ म नेपालीको सोचमा चाहिँ यस्तो नमजाले प्रहार गरियो कि नेपालमा केही छैन, नेपालमा खतम छ होइन, नेपाली भनौँ न कहिले पनि यो राजनीति खतम छ, स्थिरता छ, सबै कुरा छ भनेर चाहिँ देशको राम्रो कुरा कहिल्यै पढाएन। तपाईँ
जन्मजात नै त्यही कुरा भरियो दिमागमा।
भरियो दिमागमा। तपाईँलाई नेपालमा कतिवटा खाली पाइन्छ पढाइयो, कतिवटा खाइन्छ पढाइयो, नेपालको जङ्गलमा के के जडीबुटी छ पढाइयो, के के बोट छ पढाइयो, के के को भनौँ न त नेपालमा सम्भावना छ पढाइयो होइन, नेपाललाई कसरी बनाउने भनेर पढाइयो, नेपालमा कसरी रोजगार सिर्जना गर्ने भनेर पढाइयो, पढाइएन। जस्ट विदेशीको दास कसरी बन्ने र गुलाम कसरी बन्ने भनेर शिक्षामाथि प्रहार गरियो क्या सर। त्यसपछि बिस्तारै बिस्तारै उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ अब नेपाललाई बिगार्नको लागि चाहिँ उनीहरूले अब त्यसपछि चाहिँ नेपालीहरूलाई डिभाइड एन्ड रुलको थ्योरी ल्याए। ल्याइसकेपछि अब के का नाममा लडाउने भन्दाखेरि सबभन्दा सजिलो चाहिँ पार्टीका नाममा लडाउनु छ क्या। अनि पार्टीका नाममा लडाउँदै गर्दाखेरि चाहिँ अनि यिनीहरूले चाहिँ कस्तो रणनीति गर्यो भन्दाखेरि चाहिँ अब गाउँ गाउँमा टोल टोलमा हरेक मान्छेलाई कसरी डिभाइड गर्ने भनेर चाहिँ एउटा न एउटा सङ्गठनको अध्यक्ष केही न केही बनाइदिने क्या अब होइन। र सबैलाई के भन्दा त भोलि आएन उठ्ने तय होस् भन्ने तरिकाले तिनीहरूले चाहिँ त्यो खालको के भन्नु त यस्तो नमजाले गाउँ गाउँमा पुऱ्यायो कि अनि उनीहरूले पुऱ्याइसकेपछि गाउँ गाउँ टुक्रा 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 पऱ्यो क्या सर। चार गाउँ चार गाउँ चार हो हरेक क्षेत्रमा यिनीहरूले शिक्षामा, स्वास्थ्यमा, सञ्चारमा, हस्पिटलमा, एभ्री कुरामा चाहिँ राजनीति छिराए।
भनेपछि हरेक क्षेत्रमा राजनीतिकरण छिर्यो, शिक्षा, स्वास्थ्य, सञ्चार,
र राजनीतिलाई चाहिँ यिनीहरूले के गर्यो भन्दाखेरि जनताको सेवाको रूपमा भन्दा पनि होइन, राज्यको नीति बनाउँदा भन्दा पनि कसरी हुन्छ आफू सत्तामा जाने, सत्ताको खेल के सगुनी जस्तो नेता भयो कि होइन, सत्ताको खेल खेल्ने, सत्ताबाट एउटालाई हटाउने अर्कालाई ल्याउने होइन, संविधान आफू सत्तामा जाने र सत्तामा पहिला सुरु सत्तामा जाने, सत्तामा गएपछि टिक्ने, त्यो दुइटाभन्दा अरू भएन कि।
सबैलाई प्रयोग गर्ने, आफ्नो सत्तामा जाने।
अनि यिनीहरूले चाहिँ विदेशीको नुन र सुन खाएर र नेपालीलाई बेच्नुपर्छ भने अब किन त विद्रोह हुन सक्छ नि त होइन।
हजुर।
अब 30 वर्ष अगाडिसम्म, 10 वर्ष अगाडिसम्म पनि देश यस्तो खतम थिएन क्या सर।
यति साह्रो खत्तम अवस्थामा थिएन क्या सर, होइन। 10 वर्ष अगाडिसम्म पनि नेपालमा तपाईँ जन्मिँदाखेरि विदेश जान्छ भनेर सोच्नु भएको थियो, तपाईँले पढ्दाखेरि स्कुल पढ्दा सोच्नु भएको थियो, मैले पढ्दा पनि सोचेको थिएन।
सोचेको थिएन।
तर अहिलेको बच्चाहरू नसोच्ने कोही छ? अरू देशको बच्चाहरू म कुन देशको बिलियनियर हुने, कुन देशको ट्रिलियनियर हुने भनेर सोचेको नि त, होइन।
होइन, अभिभावकहरूले नि अब नेपालमा केही छैन, विदेशै पठाउने खाले हिसाबले पढाउनु पर्छ भन्ने खालको भइसक्यो।
अनि मेरो अरू देशको बच्चाहरूले चाहिँ म बिलियनियर हुन्छु ट्रिलियनर हुन्छु भनेर सोच्दै गर्दा हाम्रो देशको बच्चाहरूले म कुन देशको क्लिनर हुन्छु भनेर सोचिरहेको छ कि। र अभिभावकहरूमा नि यस्तो नमजाले दिमाग भुट्यो कि यस्तरी भुट्यो कि अब हामी यति विदेश गएन, यहीँ बस्यो भने त बर्बादै हुन्छ, खत्तमै हुन्छ। अहिले भर्खरै अनि त्यो भन्नाउँदा भनाउँदै अनि जब मान्छेहरू चाहिँ अब कुनै पनि देश बन्नुको लागि त्यसको युवा शक्ति कतिको देशभित्र छ र त्यसले कतिको चाहिँ उत्पादन गरेको छ या सिप बेचेको छ भन्ने कुराले फरक पार्छ क्या। चारवटा कुरामा अर्थतन्त्र, एउटा भनेको आयात कति छ, निर्यात कति छ, होइन। अब अर्को भनेको चाहिँ उत्पादन कति छ र भनौँ त यो कुराहरूमा रोजगार कति छ भन्ने कुराले चाहिँ मेन अर्थतन्त्र निर्धारण गर्छ कि। अब हाम्रो उत्पादन हेर्नु, कपडाहरू हामीले 2-3 खरबको विदेशबाट ल्याउँछौँ, खानेकुरा 3 खरब जतिको विदेशबाट ल्याउँछौँ, होइन। लाउने कुराहरू मोबाइल सोबाइल 5-6 खरबको विदेशबाट ल्याउँछौँ, गाडीहरू 2-3 खरबको ल्याउँछौँ।
हाम्रो पुरै शरीरै विदेशबाट चाहिँ सञ्चालित छ अथवा त्यहाँबाट आउने कुरामा सञ्चालित छ, होइन?
टोटल अब तपाईँले 15 खरबको चाहिँ हामीले लिएर आउँछौँ, बेच्दाखेरि 1 खरबको बेच्छौँ, होइन। अब आफै सोच्नुहोस् न ल, 14 खरब त हामीलाई घाटा भयो नि त, है। तपाईँको देश भनेको मेरो घर जस्तै त हो नि, होइन र? देशको प्रधानमन्त्री हो भने त बुवा जस्तो हुनुपर्छ कि, होइन। सबै अभिभावक हुनुपर्छ कि, सबैलाई आफ्नो सन्तान सोच्नुपर्छ कि, होइन।
अभिभावकीय जिम्मेवारी पाउनु पर्यो।
कोही हुम्लाको बच्चा छ पढ्न पायो कि पाएन, होइन, खान पाएको
तर यो त सपनाको कुरा जस्तो भयो भुसालजी, तपाईँले भनिरहँदाखेरिमा मलाई कतै सपनामा छु कि भन्ने जस्तो फिल भयो।
खास होइन, खास हुनुपर्ने रियालिटी त हो नि त सर। गृहमन्त्री भनेको आमा जस्तो हुनुपर्ने, सबैलाई सुरक्षा दिनुपर्ने होइन सर, होइन। भ्रष्टाचारी बलात्कारी सबैलाई कारवाही गर्नुपर्ने होइन, होइन, सबैलाई गर्नुपर्ने हो नि त। यहाँ त के भइदियो भन्दाखेरि चाहिँ यो एकदमै एकदमै सौतेला जस्तो भइदियो क्या अब व्यवहार के।
हजुर, थोरै विषयान्तर पनि हामी गऱ्यौँ, त्यही विषयमा जाउँ न। कुलमान घिसिङसँग तपाईँले बुझ्नु भएको छ सरकारले सेटिङ गरिरहेको छ, व्यवसायहरूलाई बचाउने प्रपञ्च भएको छ र कुलमान घिसिङ पात्रलाई हटाएर कोही अर्कोलाई भर्ती गर्ने प्रपञ्च भएको छ भन्ने चर्चा छ। तपाईँहरू कुलमान घिसिङको पक्षमा सडकमा आउनुभयो, तपाईँले अगाडि भन्नुभयो लोकतन्त्र देशको पक्षमा, ल कुलमान घिसिङको एउटा विषय रह्यो, तपाईँहरू देशको पक्षमा सडकमा आउनु भएको छ।
म कुलमान घिसिङको पक्षमा होइन, देशको पक्षमा हो।
लोकतन्त्र गणतन्त्र आयो भन्ने छ, तर दमनकारी नीति जुन राज्यको देखिन्छ, तपाईँहरू सडकमा आइसकेपछि प्रहरीसँग तपाईँहरूको मुठभेड भयो, तपाईँहरूका युवा साथीहरू घाइते हुनुभयो, त्यो घटना जुन घटना थियो त्यो घटनामा हामी पनि त्यहाँ थियौँ। तपाईँले यो व्यवस्था र गणतन्त्र लोकतन्त्रपछि तपाईँहरूको जुन खालको आन्दोलन छ त्यसमा दमनकारी नीति राज्यले लिइराखेको छ, तपाईँहरू सडकमा हुनुहुन्छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब एकदम दुःखको कुरा हो कि खास त उनीहरू आफैले बुझेर
हजुर, त्यो दिनको घटना के थियो भनिदिनुहोस् न।
अब त्यो दिन हामी लगभग लगभग अब देशमा विद्रोह गर्नुपर्छ, हामीले जो युवाहरूलाई जगाउनुपर्छ, नेता लखेट्नुपर्छ भन्ने हाम्रो मुख्य कुरा थियो।
त्यो थियो मुद्दाहरू चाहिँ कुलमान घिसिङ र 5 वर्ष हदम्यादको थियो।
त्यसका लागि चाहिँ दुईवटा पाँच हाम्रो 9वटा मेन बुँदाहरू छ। त्यो मध्ये एउटा मुख्य बुँदा भनेको हाम्रो सुरु गर्दाखेरि चाहिँ त्यो 22 अरब बाकुता रकम असुली गर्नुपर्छ भन्ने थियो। कुलमानको कुरामा के थियो भन्दाखेरि चाहिँ कुलमानलाई दबाब दिएर चाहिँ 22 अर्ब छुट दिनु हुँदैन, होइन, कुनै पनि हालतमा छुट दिनु हुँदैन भन्ने कुरा थियो। त्यो कुरालाई लिएर हामी शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेको थियौँ। आन्दोलन गर्दै गर्दाखेरि त्यसमा चाहिँ अब केपी ओली मुर्दाबाद भनेर त भन्नु परिहाल्यो, होइन। केपी ओली मुर्दाबाद भनेर हामीले भनिरहेको थियौँ, होइन, त्यो त भन्नु परिहाल्यो, होइन। अनि त्यहाँनिर किन उसैले गरेको थियो नि त यो काम, होइन, उसलाई त हामीले भन्नु परिहाल्यो। केपी ओलीलाई मुर्दाबाद भन्छस् भनेर त्यहाँको एउटा भन्नु त यो मैले ट्याक्कै यो नाम बिर्सेँ, होइन, प्रहरी अधिकृत बुढा बम
प्रहरी अधिकृत के बम भन्दै हुनुहुन्थ्यो यहाँहरूले? कृष्ण बम हो कि
होइन चक्र तिलक बम, तिलक बम टाइपको त्यस्तै त्यस्तै नाम थियो, होइन।
तिलक बम होला के अरे?
अनि यसरी उहाँले चाहिँ अनि हाम्रो साथीहरूलाई आएर र होइन को हो केपी ओलीको विरोध गर्ने भनेर नामै तोकेर चाहिँ मुक्का मुक्काले हान्नुभयो। र एकजना हाम्रो महिला हुनुहुन्थ्यो, उहाँको दाँत पनि झारिदिइसक्नु भएको थियो उहाँले, होइन, भिडियोमा पनि छ तपाईँले महिलाको, होइन।
ए हजुर, ए महिलाको, हजुर।
अनि चाहिँ उहाँले चाहिँ अनि मलाई हान्ने भनेर भन्दाखेरि चाहिँ मैले हानेको त बाँतिस मर्तिस त मारिदिन्थेँ मैले भन्ने खालको अभिव्यक्तिहरू एकदम भाइरलै छ, तपाईँले जहाँ पनि हेर्नु।
उहाँ महिलाको नाम चाहिँ के हो?
मैले नाम अब मलाई पनि सबैको याद हुँदैन, आन्दोलनमा अब धेरैजना हुनुहुन्छ, होइन। अनि चाहिँ हाम्रै समूहको हो, हामीलाई समर्थन गर्न आउनुभएको, तर सबैको नाम हुँदैन, ना याद हुँदैन, मान्छे चाहिँ चिनिन्छ, होइन।
तपाईँहरूको समूहको होइन उहाँ?
अनि उहाँले त्यो भन्दै गर्दाखेरि चाहिँ त्यतिखेर त्यो भन्नुभयो। अनि त्यो भनिसके पछाडि चाहिँ त्यहाँ एकदमै एकदमै समातेर पिट्ने नै कुरा जस्तो भयो कि। हामी 5-6 जना मुख्य मुख्य थियौँ, हामी चाहिँ रणनीतिक रूपमा चाहिँ अब जेल जानु पऱ्यो भने हामी जाने होइन, एक दुईजना चाहिँ बाहिर बस्यो भने चाहिँ पछि निकाल्न सजिलो हुन्छ भनेर हामी चाहिँ अलिकति त्यो खालको तयारीमा बसिरहेको थियौँ कि, किनभने आन्दोलन रोकिन त भएन, सबैजना हामी नेतृत्व गर्नेहरूलाई लगेर समातेर थुन्यो भने त अनि बाहिरतिर फेरि अर्को दिनदेखि अरू केही पनि हुँदैन भनेर चाहिँ हामी केही साथीहरू जाने, केही साथीहरू चाहिँ साइड बस्ने भनेर हामी गरिरहेको थियौँ। अनि त्यसपछि यस्तो नराम्रो हाम्रो सोमजी, हाम्रो खेमराजजी, हाम्रो हेमजी अनि लगायत सम्पूर्ण हाम्रो मदन बुढा लगायतको टिमहरूलाई होइन, अनि यस्तो नराम्ररी पिट्नु भयो कि नराम्ररी एकदमै एकदम प्रहार भयो कि उहाँहरूलाई प्रहार भइसके पछाडि हामीलाई एकदम दुःख लाग्यो, नराम्रो लाग्यो होइन। त्यसपछि उहाँलाई समातेर हस्पिटल जेल लानुभयो, हिरासतमा लानुभयो। लैसके पछाडि चाहिँ अब उपचार पनि अब त्यस्तो राम्रो गर्न सक्नु भएन त्यो दिन। अब देशव्यापी रूपमा चरम विरोध भइसके पछाडि चाहिँ पछि उहाँहरू बाध्य भएर चाहिँ छोड्नु भएको, नभए भने छोड्ने अवस्थामा हुनुहुन्थेन। एकदम चरम दमन गर्नुभएको
तपाईँ त मानव अधिकारको ढोका पनि ढकढकाउन जानुभयो नि त्यो घटनापछि होइन?
हो।
त्यो जसले त्यहाँ प्रहार गर्यो, जसले मुक्का प्रहार गर्यो, जसो प्रहरी प्रशासनबाट जुन किसिमको दमन भयो त्यस विरुद्ध तपाईँहरू जानुभयो नि मानव अधिकार आयोगमा।
हजुर,
त्यसबाट केही तपाईँहरूले न्याय पाएको महसुस गर्नुभयो गर्नु भएन?
अलिकति कम्पेरेटिभली चाहिँ थोरै हामीले महसुस गरेछौँ, किनभने अर्को दिनदेखि प्रहरीको व्यवहार चाहिँ फरक भयो र उहाँ पुलिसलाई पनि देखिएन र सरुवा भयो भन्नुभएको थियो। अब भित्रको खेल हामीलाई पनि सबै कुराहरू हामी अब आफ्नै उसमा छौँ होइन।
ए सरुवा भयो भन्ने जानकारी यहाँले पाउनुभयो।
अब त्यहाँभित्रको पुलिसहरू एक दुईजनाले भन्नुभएको, तर मलाई कन्फर्म चाहिँ छैन होइन यो कुराहरू। अब कारबाही
त्यो घटना देख्दाखेरि मलाई भुसालजी सोध्न मन लागेको, लोकतन्त्र आयो, गणतन्त्र आयो देशमा, तर दमनकारी नीति राज्यले लियो भन्ने यहाँहरूको त्यो बोली शब्दहरू हामीले सामाजिक सञ्जालबाट हेरेका थियौँ।
एकदम चरम दमन भएको हुन्छ सर। हामी शान्तिपूर्ण रूपमा आन्दोलन गर्दाखेरि यसमा पनि भेदभाव छ क्या सर। त्यो पार्टीका कार्यकर्ताहरू मानेश्वरसम्म आउँछन् होइन, सपोज उनीहरूका युवा सङ्घ विद्यार्थी सङ्घका आन्दोलनहरू हेर्नु होइन, उनीहरूमाथि केही हुँदैन कि कसैले केही पनि भन्दैन, समात्य पनि छुटिहाल्छन्। उनीहरूको पुरै प्रहरीले पनि अर्कै छुट्टै बिहेभ गर्छ कि उनीहरूलाई होइन। हामीलाई पनि भन्न त तर त्यो छैन कि अब हामीलाई चाहिँ त्यहीँ अस्तिकै हामी अब यतातिर आउँदाखेरि एभरेस्ट होटलसम्म नै आउनु नदिने, बाटोमै रोक्ने होइन, त्यही सुरु दिन हामीमाथि यसरी बिहेभ गर्ने, ताकि हामीले फेरि एउटा माग भनेको पुलिसहरूको सेवा सुविधा बढाउनु पऱ्यो, किनभने 24 घन्टा काम गर्छन् नि त होइन र।
पुलिसहरूको मागमा उनीहरूको साथमा पनि तपाईँहरू हुनुहुन्छ।
अर्को अनि अब हाम्रो चाहिँ स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाइकर्मीहरू त 24 घन्टा काम गर्छन् नि त, र रिस्क पनि बढिसक्यो सर। अनि 16 वर्ष भन्नु त जुन अवकाश पाउनुपर्छ भनेर नै हाम्रो एउटा मुख्य माग मध्येको एउटा थियो होइन। उहाँहरूकै लागि लडेको नि त पुलिस हाम्रो दुश्मन हुँदै होइन नि सर होइन र। हामी त पुलिसलाई कहिल्यै परै सोचेकै छैनौँ। उहाँहरू वर्दीधारी नागरिक हो, हामी बिना वर्दीको पुलिस हो, हामी पनि देशै बचाउँछौँ भनेर हिँडेको, हामी अझै कोरोनामा नाकामा गएर बसेको हो होइन, देशै बचाउँछौँ भनेर होइन। अब हरेक बेलामा देशलाई पर्दाखेरि हामी साथ दिएको हो, हामी लडेको हो होइन। हामी पनि त योद्धा हो नि त होइन।
तपाईँहरूको पुलिससँग टसल होइन, राज्य सञ्चालन गर्ने पात्रहरू।
राज्यसँग पात्रहरूसँग यो राज्यको जुन बेथिति, बेरोजगारी, जुन भ्रष्टाचार छ यसको विरुद्ध हो नि हाम्रो सङ्घर्ष भनेको। हाम्रो पुलिससँग त केही हुँदै होइन नि सर।
तपाईँहरू यो जस्तो कहिलेबाट चाहिँ अब युवाहरू जागरुक हुनु पर्यो? तपाईँहरू सोम शर्मा, तपाईँ हुनुहुन्छ, विजय कणेल लगायतका युवा साथीहरू, अब चाहिँ हामी वास्तवमै सडकमा आउनु पर्यो भन्ने सोचाइ चाहिँ कहिलेबाट गर्नुभयो? यो नयाँ सरकार बनेपछि यो तपाईँहरू आन्दोलनमा त अगाडिदेखि नै हुनुहुन्थ्यो, त पछिल्लो समयको आन्दोलनमा जाने निर्णय चाहिँ कसरी भयो?
खास के भन्दाखेरि हामी यस्तो खालको क्रान्ति गर्न चाहन्थ्यौँ कि सर। हामी खास चाहेको चाहिँ म आफैलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ नि, म सबभन्दा पहिला अपाङ्गता भएका व्यक्तिहरूले शिविर गरेर जे सक्छ त्यो काम दिँदै हामी सक्षम छौँ किन फरक भनेर चाहिँ हामी सबैजना सक्षम छौँ भनेर मैले शिविर गर्दै गर्दै आज यो पालिका त्यो पालिका यो वडा यो वडा गर्दै गर्दै मैले हामी हिँड्थ्यौँ कि। त्यसपछि हामी युवाहरूको सपना बटुल्दै बटुल्दै हिँडेको, के सोच्छन् त युवाहरूले आफ्नो लागि, समाजको लागि, देशको लागि भनेर। अनि त्यसपछि चाहिँ हामीले नेपालमा भन्नु त यो 2020लाई टार्गेट गरेर फोहोरबाट मोर गरेर एबिसीलाई जिरो पोखरा आएर हामीले घर घरमा गएर फोहोर भने भ्रम हो, हरेक कुरा स्रोत हो, त्यसलाई सदुपयोग गर्न सकिन्छ भनेर त्यहाँबाट हिँड्यौँ। अनि त्यो सपना बटुल्दै खेल्दा खेल्दाखेरि कसैको रकेट उडाउने सपना थियो, त्यसलाई हामीले साथ दिएर यहाँ थापथालीको हाम्रो उता केयुको साथीहरूसँग भाइहरूसँग मिलेर नेपालको पहिलो रकेट पनि उडायौँ होइन सर। अनि चाहिँ यो अर्को भनेको हामीले कृषि क्रान्ति गर्नुपर्छ न, नेपालको हिमाल पहाड तराईमा जडीबुटी खेती अनि हिमालभरि स्याउ, पहाडभरि अगर रुद्राक्ष, बोचित, श्रीखण्ड, चन्दन, तराईभरि त्यो खालको बिरुवा रोपेर 50-60 लाख बिरुवा पनि रोप्यौँ हामीले होइन।
हजुर।
अनि यसरी अर्को भनेको चाहिँ हामीले त्यसपछि त्यो गर्दै गर्दै जाँदाखेरि चाहिँ अब स्वर्गको पहिचान नेपाल, पृथ्वी बचाऊँ भन्दा पृथ्वी बचाएर पृथ्वी एउटा विदेशी आएको थियो, एउटा टोली पृथ्वी बचाऊँ भन्दै हामीसँग भेट्यो। अनि मलाई चाहिँ पृथ्वी बचाउने तिनवटा तरिका थियो कि तिनीहरूसँग, एउटा फोहोरबाट मोर गर्ने, एउटा चाहिँ यो बिरुवा रोप्ने, अर्को भनेको चाहिँ जति पनि विकास गर्दाखेरि दीर्घकालीन विकास गर्ने कि। अनि हामीले चाहिँ यो पृथ्वी त बच्छ यो कुराले, तर पृथ्वी स्वर्ग बनाउनु पर्छ भनेर ग्रिन हेभन भन्ने प्रोजेक्ट बनायौँ होइन। ग्रिन हेभन भनेको हरित स्वर्ग भनेर चाहिँ पृथ्वी स्वर्ग हो, स्वर्गको पहिचान नेपाल हो, नेपालमा 77वटा टुक्राहरू छन्, यसलाई चाहिँ 19 चाहिँ हामीले 108वटा जुन पर्यटकीय गन्तव्यहरूलाई चिनाउने र बिचमा चाहिँ हामीले चाहिँ यो त्यसलाई प्रमोट गर्ने इन्टरनेसनल्ली भनेर एउटा फोरबाट मोर जिरो वेस्ट, जसरी हामीले एबिसीलाई जिरो वेस्ट ट्रेक बनायौँ त्यसरी नै बाँकी रहेको ट्रेकलाई जिरो वेस्ट बनाउन सकिन्थ्यो होइन।
हजुर।
सिम्पल एउटा बुक जाँदाखेरि तिनवटा एउटा ब्याग बोकेर एउटामा बोतल, एउटामा तिनवटा प्लास्टिकको बोतल राख्ने होइन, खाली बोतल, एउटा बोतलमा खाएको चुरोटको ठुटा, एउटामा चस्माको फ्रेम, अनि एउटामा चाहिँ यो प्लास्टिक, एउटामा बिस्कुट चौचौको खोलहरू राख्ने। अनि चुरोट ठुटाको हामीले चस्माको फ्रेम बनाउँथ्यौँ होइन।
हजुर।
अनि बिस्कुट चौचौको तपाईँको प्लास्टिकको बाटो बिच भइरहेको थियो, पोखरा भयो, काठमाडौँ भयो, चितवनमा भयो, नवलपरासी भयो, अलिअलि अन्त अन्त भइरहेको थियो। अनि फेरि अर्को भनेको एल्युमिनियमहरू त युज भइहाल्यो। अनि त्यसपछि चाहिँ हामी अब सबै कुरा गर्न हामी चाहिँ सकिँदो रहेछ भन्ने भयो कि यो देशमा के सर, किन भन्दाखेरि पर्यटक पनि हामी ल्याउन सकिन्छ, किन हामी दुनियाँभरि पहिलादेखि हेरिराखेकै देखिराखेकै हो।
हजुर।
अर्को भनेको चाहिँ नेपालको खाने अनुसन्धान गर्ने हिँड्यौँ सर हामी। त्यसपछि नेपालको खाने अनुसन्धान गर्दै हिँड्दाखेरि चाहिँ लगभग लगभग हामीले 162वटा फलाम खानी, तामा खानी, सुन खानी, हिरा खानी, युरेनियम खानी, ग्याडोलिनियम खानी, क्यालिफोर्नियम खानी नेपालमा सब छ कि सर। यहीँ गणेश हिमाल माथि गयो भने दुईवटा हिरा खानीहरू छ कि सर। रुबी त तपाईँले देख्नु भएकै छ होइन, रुबी कति छ भन्ने कुरा होइन।
होइन, सुनमाथि सुतिरहेको देश हो, जनता हुन् नेपाल भनेर त भनाइ नै छ नि।
हिराको माथि बसेर सुन कटोरामा भिख मागिरहेको क्या हामीले सर होइन। हाम्रो हिमाल साँच्चीकै हिराको खानी रहेछ, तर हेर्दा पनि हिरा जस्तो छ सर होइन। देखाएर मात्रै नै हामीले हिराको भ्यालु कमाउन सकिन्छ कि। हाम्रो हिमाललाई देखाएर, हाम्रो यसमा योग ध्यान साधनाहरू फैलाएर त्यसलाई जुन हाम्रो देवभूमि त हाम्रो सातवटा भूमिको रूपमा विकास गर्ने चाहना थियो सर। एउटा सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, तपोभूमि, ज्ञानभूमि, मोक्षभूमिको रूपमा होइन। अनि अब यसलाई चाहिँ हामीले कसरी सम्भव थियो भन्दाखेरि चाहिँ नेपालको हरेक गाउँलाई एउटा छोरोको बगैँचा जसरी सजाउने होइन, अब पहिला सुरु आत्मनिर्भर बनाउने होइन।
त्यो अभियानमा तपाईँलाई मान्छेहरूले चिन्नभन्दा अगाडिदेखि तपाईँ लागिरहनु भएको थियो।
हामी लगभग लगभग हामी यो अवस्थामा पुग्यौँ।
कति वर्ष भयो तपाईँ यसरी लागिरहनु भएको?
हामी 2000 लगभग लगभग म एमबिएस पढ्दाखेरि होइन, म टपर पनि एमबिएस पढ्दाखेरि त्यहाँको, अनि लगभग लगभग 8 वर्ष 7-8 वर्ष भयो कि 7-8 वर्षमा हामीले नेपालको हरेक गाउँपालिकामा हामी सोह्रको टुक्रा स्याङ्जा भइन्यौँ गयौँ, हरेक गाउँपालिकामा गएर शिविरहरू अरू अरू कार्यक्रम गऱ्यौँ। त्यसपछि अर्घाखाँची गयौँ, त्यसपछि हुम्ला गयौँ, त्यसपछि दार्चुला गयौँ, त्यसपछि मुगु गयौँ, त्यसपछि डोल्पा गयौँ, हरेक गाउँमा पुगेर सोह्रको टुक्रा दार्चुला भन्दै भन्दै
काम गरिरहनु भएको थियो, चर्चामा आउने चेष्टा गर्नु भएन त्यतिखेर?
हामीलाई अब त्यतिखेर गऱ्यो, हामी चर्चामा आउनु त्यति साह्रो जरुरी नै लागेन क्या सर हामीलाई।
हजुर। अब मलाई निकोलसजी तपाईँसँग आज भेट भएपछि आम मान्छेहरूलाई हजुर
हामीले अब कोरोनामा धरी हेर्नु न, सरकारले सक्दिनँ भनेको थियो सर, पिपी म्याक्स सेनिटाइजर नेपालमा बनेको अब हाँस्दिने सर होइन। हामी नेपालमै गाडी बनाएको सर, पानीले गाडी चलाएको सर। मान्छेले अहिले पनि सुन्दाखेरि अचम्म लाग्छ, नेपाल त पानीको धनी।
पानीले गाडी चलाउनु भएको बनाउनु भयो तपाईँहरूले?
अनि 2074 सालमा त्योभन्दा 6 वर्ष अगाडि, अहिले पनि आर्मीको 5-6 वटा गाडीहरू चलिरहन्, अहिले पनि हामीले उ गरिरहेछौँ कि अब पानीको धनी देशमा त ठुलो कुरा हो नि सर। सरकारले हाम्रो सम्मान गर्नुपर्ने हो नि त सर, सम्मान चाहिएन कि सर हामीलाई होइन, साथ दिनुपर्ने हो नि त। हामी अनि सरकारसँग साथ दिनुपर्ने।
तपाईँहरूको कामलाई साथ दिनुपर्ने, राम्रो कामलाई।
सोलर स्कुटर बनाएको थियो है, पानीले गाडी चलाएको थियो, बिजुलीले गाडी चलिहाल्छ, त्यो थाहा थियो। हामीले अझ एउटा यस्तो गाडी बनाऊँ भनेर गएको, अब आधी सोलर आधी बिजुली अनि 20% भनौँ न यो चाहिँ पानीबाट, नभए आधी पानी आधी बिजुली 20% सोलरबाट चलाउने गाडी भनेर बनाएको, बनाउने भनेर नि गऱ्यौँ हामीले होइन। 1800 लगभग 1500 किलोमिटरसम्म हिँडाउन सकिन्छ कि त्यो हाम्रो अनुसारले अलिकति लगानी त चाहिन्छ त्यसलाई। अनि अब त्यो छोडिदिउँ, पछि चाहिँ हामीले डिभाइस मात्र बनाऊँ भन्दाखेरि हामीलाई अन्तिममा के भने थाहा छ, यो सरकारले अन्तिममा हामीले 50तिर घुम्यौँ, पहिला ऊर्जा मन्त्रालय गयौँ, त्यसपछि अर्थ मन्त्रालयमा पठायो, अर्थ मन्त्रालयमा गयौँ, अर्थ मन्त्रालय वैकल्पिक ऊर्जामा पठायो, वैकल्पिक ऊर्जामा गयौँ, अनि त्यहाँबाट फेरि अर्को कहाँ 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 पठायो, अनि अन्तिममा फेरि त्यही वैकल्पिक ऊर्जामा आएको। अनि त्यहाँ एकजना सर हुनुहुन्थ्यो, उहाँले हामीलाई के भन्नुभयो भन्दाखेरि अन्तिममा चाहिँ तपाईँहरूको एकदम राम्रो रहेछ, काम पनि राम्रो रहेछ, सबै कुरा राम्रो रहेछ, हजुर जापान जानुहोस्, हामीले टोयोटामा मिलाइदिन्छौँ रे अब होइन
हजुर, यो देशमा गर्नुहोस् भन्ने छैन, बाहिर जानुहोस् भन्ने कुरा आयो।
छैन भन्ने। अनि जस्तो अहिले हाइड्रोजन इन्जिनको कुराहरू आएको छ नि त, के हो त्यो हामीले पहिले गरे आएको छ, त्यो हामीले प्रपोजल चोरेकै भन्नु के भन्नु र, गरे राम्रै हो, जोसुकैले गरे नि कामसँग मतलब हो होइन। अब त्यही पनि राम्रोसँग त भएको छैन कामसँग केही पनि होइन। अब त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ हामीलाई गर्न नदिने क्या सर होइन।
हजुर।
जस्तो हामीले फोहोरबाट मोहर बनाउने भनेर हामीले चाहिँ हिँड्दै गर्दाखेरि होइन, त्यसै कोरोनामा अब सरकारले सक्दिनँ भनेको थियो कि सर होइन, जापानले सकेन, के भन्थ्यो भन्दा हामीलाई चाहिँ इटालीले सकेन, अमेरिकाले सकेन, इन्डियाले सकेन, हामीले कहाँ सक्छौँ भनेर सुतेर बसेको थियो कि सरकार सर। किन नसक्ने सकिन्छ भनेर सर हामीले आइसोलेसन बनाउनेदेखि लिएर स्कुल बनाउनेदेखि पिपी म्याक्स सेनिटाइजर बनाउनेदेखि लिएर नेपालको थानकोट जडीबुटी जोरपाटीमा बसेर नाकामा बसेर चेक गर्नेदेखि लिएर यहाँका सम्पूर्ण आश्रमहरूमा हामीले खानासाना पुर्याउनेदेखि लिएर
हजुर, पहिलेदेखि तपाईँ त्यो काम गर्नुभएको थियो। अब भूषालजी, तपाईँलाई चाहिँ आज यहाँ भेट भएको छ हामीसँग, बहस संवाद गर्न पाइएको छ।
हजुर
धेरै मान्छेहरूले हामीलाई भनेका छन् निकोलस भुसाललाई बोलाउनुहोस् र उहाँको अलिक व्यक्तिगत बारेमा चाहिँ के हो खास बुझ्न पाए हुन्थ्यो भन्ने चासो मान्छेहरूलाई छ कि यो डाक्टर निकोलस भुसाल भन्ने एउटा युवा चाहिँ कस्तो पात्र रहेछ, यो कसरी यो यहाँसम्म आइपुग्यो, यो पछिल्लो समयको मोमेन्टमा यो मानिसले विभिन्न कुराहरू बोलिराखेको छ एउटा युवाले, यो निकोलस भुसाल के रहेछ भन्ने मान्छेहरूलाई चासो छ।
हजुर हजुर एकदम।
अब अरूले त तपाईँको बारेमा के भन्लान् कसो भन्लान्, आज तपाईँ नै आउनु भएको छ, तपाईँ आफू चाहिँ खास गरी यो यसरी यो मोमेन्टमा कसरी आइपुग्नुभयो खास गरी?
खास मेरो जिन्दगीको उद्देश्य भनेको चाहिँ सर, म खास यो तपाईँको रूप रङ पनि हेर्नुभयो होला, अलिकति आध्यात्मिकै छ है त। अब खास त मलाई डाक्टर बन्नु चाहिँ मन थियो सर है। सानैमा हजुरआमाले चाहिँ डाक्टर भएस् भन्नुभएको थियो। डाक्टर किन हुने भन्दाखेरि डाक्टर भगवान् हो भन्नुभएको थियो। अनि भगवान् के भनेको बुद्ध हो, शिव हो। अनि म फेरि पढाइमा सानैदेखि साह्रै च्याम्पियन हो कि सर, जहाँ पनि म फर्स्ट हुन्थेँ, जो राम्रै थियो होइन। पढाइमा चाहिँ म अब्बलै थिएँ सानैदेखि। जहाँ मेरो अर्घाखाँची हो सर होइन।
तपाईँको घर चाहिँ कहाँ, जन्म घर चाहिँ? ए
अर्घाखाँची एकदम दुर्गम गाउँ के सर। म जन्मिँदाखेरि मेरो गाउँमा होइन बिजुली पनि थिएन, पानी त सबै कुरा भनमा बिजुली थिएन, गाडी थिएन, बाटो थिएन, केही पनि थिएन कि सर। अनि तर यस्तो बवाल थियो कि सर गाउँ फेरि है। मलाई मिस गर्छु कि अहिले त्यो कुराहरू। मलाई पैसा चाहिन्छ भन्ने कुरा सर 5 कक्षा बुटो लगाएपछि थाहा भएको, त पनि लगभग 4-5 कक्षा पढ्ने बेलामा के सर होइन।
त्योसम्म पैसाको अर्थ भ्यालु थाहा थिएन यहाँलाई, मूल्य थाहा थिएन।
भन्न खोजेको पैसै चाहिन्थेन कि सर हाम्रो गाउँमा क्या होइन। कुनै पनि घरमा खाना सोधिहाल्थेँ, खाइहाल्थेँ होइन, बस्न दिइहाल्थेँ जहाँ गए पनि, पानी नदिने घर थिएन। अब भनौँ न त अनि यसरी अनि यस्तो राम्रो थियो कि सर हाम्रोमा काम हुन्थेन कि सर, मेला हुन्थ्यो कि सर।
हजुर।
मकै गोड्ने मेला हुन्थ्यो, धान रोप्ने मेला हुन्थ्यो, कोदो रोप्ने मेला हुन्थ्यो होइन, आलु रोप्ने मेला हुन्थ्यो, मकै छोडाउने पनि मेला हुन्थ्यो कि सर होइन। अनि धान काट्ने पनि मेला हुन्थ्यो। हरेक every day was a festival के होइन, every work was a festival के होइन। भन्नाले मैले यस्तो राम्रो संस्कारमा विकास हुन पाएँ। मेरो हजुरबा उहिले पढेको मान्छे, लेखेको मान्छे होइन, जमानादेखि भन्न त राम्रै परिवार थियो त्यो गाउँको चाहिँ भित्रको।
हजुर।
अनि त्यो हुँदाखेरि हाम्रोमा खेतहरू टन्न हुन्थ्यो, सबै कुरा थियो क्या सर। यति धेरै कुराहरू खान पाइन्थ्यो कि त्यो अहिले चाहेर पनि किनेर पनि खान पाइन्थेन कि सर त्यो कुराहरू, कि जति पैसा भए पनि कि सर। अनि संस्कार यस्तो राम्रो थियो सर है, हाम्रोमा सानो ठुलो भन्ने हुन्थेन कि सर त्यति साह्रै। अब के थियो भन्दाखेरि अब त्यहाँ चाहिँ अब भन्न त यो जडीबुटीको औषधिहरू पनि थियो, सबै कुराहरू थियो कि एउटा गाउँमा कोही बिरामी भयो भने 4 गाउँ आएर सहयोग गर्थ्यो कि सर है। अनि मैले विभाजन भन्ने कुरा त्यस्तो धेरै थिएन कि सर होइन, अलिअलि थियो होला तर त्यस्तो राजनीति साजनीति भन्ने कुरा थिएन। गाउँमा भइन्थ्यो, बसिन्थ्यो। अनि त्यसपछि जब यो माओवादी सुरु भयो नि त सर, माओवादी सुरु भइसकेपछि रडाको मच्चियो गाउँतिर, अब हाम्रोमा सबैतिर होइन। मचिसकेपछि हाम्रै आफ्नै अङ्कललाई नै काटे मारे होइन, धेरैजनालाई गाउँमा होइन। युद्ध पनि भयो, अनेक भयो, अब सबै कुराहरू भयो। अनि त्यसपछि चाहिँ मैले फाँसी भनौँ न इन्डिया पढ्न गएँ, +2 पढ्न गएँ मैले। विदेश पनि अब पहिला अर्घाखाँची पढेँ, त्यसपछि बुटो सैना महिना आएर पढेँ, त्यसपछि बुटोल आएर पढेँ, त्यसपछि काठमाडौँ आएर पढेँ। मैले एसएलसी बानेश्वरबाट पढेको होइन। अनि मैले यो देश लगभग बुझ्न पाइयो त्यतिखेर स्कुलमा। त्यसपछि विदेश पनि जाऊँ भनेर अनि इन्डिया बेङ्गलोर पनि पढेँ। बेङ्गलोर गइसकेपछि बाँकी रहेको दुनियाँ पनि लगभग थाहा भयो क्या अब कस्तो छ भन्ने कुराहरू कि। अनि मेरो व्यक्तिगत चाहना चाहिँ हजुरआमाले त डक्टर भएछ भन्दाखेरि डक्टर भगवान् भन्दाखेरि शिव बुद्ध भन्नुहुन्थ्यो कि। अनि मैले त्यसपछि अब म चाहिँ डक्टर बन्छु भन्ने थियो खास होइन। अनि त्यसपछि अनि डक्टर पनि भइयो, नाम पनि निस्क्यो, सबै कुरा गरियो, पढियो होइन। अब राम्रै रिजल्ट पनि आयो, स्कलरसिप पनि पायो, सबै पाइयो, सबै भयो भनौँ न सोचे अनुसारले जिन्दगी। अनि तर के भयो भन्दा एमबिएस पढ्ने बेलामा चाहिँ एउटा मेरो रुम पार्टनरले सुसाइड गर्यो कि सर।
हजुर।
अनि मेरो लाइफ एकदम टर्न भयो कि सर। त्यसपछि म आफै पनि
साथीले सुसाइड गरेपछि तपाईँ टर्न हुनुभयो जीवनमा सोच्ने तरिका।
मेरो पुरै नै फेरियो कि। अनि त्यसपछि मलाई चाहिँ के भयो भन्दाखेरि एकदम लो डिप्रेस जस्तो भयो कि, लो फिल हुने, के गर्नु मन नलाग्ने, बाँच्नै मन नलागे जस्तो हुने, यस्तो खालको भइदियो। अनि मेरो मनमा एउटा प्रश्न हुन्थ्यो कि बाँच्ने के का लागि भन्ने हुन्थ्यो कि। त्यही बेलामा चाहिँ हजुरआमा, मामाहरूको हजुरआमा बिरामी हुनुहुन्थ्यो। अनि हजुरआमा बिरामी हुँदाखेरि अन्तिम अन्तिम अवस्था थियो। अनि हजुरआमाको लागि भेट्न गएको, अनि मलाई एउटा डक्टरलाई देखाउनु मन थियो भन्नुभयो बुटोलमा नन्दालाई। अनि हजुरआमाको इच्छा रहेछ भनेपछि त देखाउनु त पऱ्यो जसरी पनि, फेरि अब होइन सबैले चाहिँ कसैले लान मानिरहेको थिएन कि। अनि त्यसरी अब नलैजाने नलैजाने भन्दै थिएँ, किनभने अन्तिम भइसक्यो हुँदैन भन्दै थिएँ। मेरो हजुरआमा तिमीहरू भनेर हुन्छ, म फेरि डक्टर पढ्दै पनि थिएँ, मैले लिएर जान्छु भनेर आफै जबरजस्ती बोकेर हिँडेँ होइन। त्यसपछि अनि मर्ने बेलामा एउटा के भन्नु भन्दाखेरि चाहिँ म मर्दैछु थाहा छ, म एकदम स्वर्ग पुग्छु, यति मान्छे त मर्दा दुनियाँ रोस् भन्नु, अनि म मऱ्यो भने चाहिँ के हुन्छ भनेर सोचेँ कि मैले।
हजुर।
अनि त्यसपछि रुने त त्यही बाबाआमा हुन्, अरू त खुसी हुनेछन्, म फेरि हरेक कुरामा च्याम्पियन, फेरि कलेजमा पढाइमा च्याम्पियन, हरेक कुरामा जे माने होइन। अनि बोल्न ओर्न यताउता सबै कुरामा होइन, अनि गेम सेम यताउता। त्यो भइसके पछाडि फेरि मलाई आफैलाई प्रश्न आयो कि के का लागि बाँच्ने त भनेर कि।
अनि सुरुमा चाहिँ मैले के गरेर सोचेँ भन्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि मैले काम गर्छु भनेर सोचेँ कि। त्यसपछि म आफ्नो जिन्दगी छोडिदिएँ कि त्यसपछि मलाई व्यक्तिगत भन्ने कुरा, त्यसपछि म यो जिन्दगी चाहिँ के कारणका लागि बाँच्छु भन्ने भयो कि।
हजुर।
अनि त्यसपछि मैले अपाङ्गता भएका व्यक्तिहरूलाई शिविर गर्दै हिँड्दाखेरि चाहिँ मेरो महत्त्व फिल भयो क्या, आफ्नो महत्त्व कि गर्न सक्दो रहेछ नि तर अवसर नपाएको रहेछ। रौतहटमा बाढी आयो, बाढीमा गइयो, बाढीमा जाँदा पनि झन् जे सेवा गर्न मजा आयो क्या, त्यो हुन्छ नि त, अरूलाई सेवा गर्दा क्या खुसी मिल्दो रहेछ भन्ने कुरा म फिल भयो क्या आफैलाई। त्यसमा म बिस्तारै आध्यात्मिक ज्ञानतिर पनि लागेँ। म विपश्यनादेखि लिएर गीता पाठ पढ्नेदेखि लिएर होइन, वेददेखि लिएर पुराणदेखि लिएर मलाई पढ्न एकदम मनपर्ने, पहिल्यैदेखि एकदमै धेरै मनपर्ने। अनि पढ्दै पढ्दै जाँदाखेरि त अनि जिन्दगी कति दामी रहेछ भन्ने कुरा बुझ्न पाएँ कि।
हजुर।
र जिन्दगीमा निष्काम कर्म गर्नुपर्ने रहेछ, भगवान्ले जे दिन्छ नि खुसी हुनुपर्दो रहेछ। भगवान् एउटै हो, सबै भगवान्, धर्म जुनसुकै माने पनि फरक पर्दैन, तर मान्नु चाहिँ आफैभित्रको सत्य, आफैभित्रको शान्ति, आफैभित्र राक्षस, आफैभित्र भगवान् छ भन्ने बुझेँ। त्यो बुझेँ।
यतातिरको माहौलमा चाहिँ कसरी आउनुभयो यो युवाहरूको मोमेन्ट, यो आन्दोलन, देशका मुद्दाहरू?
अनि त्यसपछि चाहिँ मैले पुरा पहिला सुरु अपाङ्गता भएका व्यक्तिहरूको लागि बाँच्छु भन्ने सोचेँ। त्यसपछि चाहिँ म के हो भन्दाखेरि म मात्र गरेर त हुँदैन नि त देश। त्यसमा चाहिँ मैले के बुझेँ भने यो देश खोक्रो भइसकेछ कि, अनि कतिसम्म खोक्रो भइसकेछ भन्ने कुरा बुझेँ भन्दाखेरि, किन भन्दाखेरि मैले त सहयोग माग्न त आएँ नि त, मैले त 5,16,000 जना अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, आफैले आफैलाई कमजोर सोचिराख्नु भएको छ, समाजले झन् कमजोर बनाइरहेको छ कि होइन। र जति पनि फन्डिङहरू आइरहेको छ सही ठाउँमा गइरहेको छैन यो कामहरू। यसलाई चाहिँ हामीले तिनवटा फेजमा काम गरौँ। फर्स्टमा उनीहरूलाई शिविर गरेर उनीहरूको योग्यता पहिचान गरौँ, के चाहिएछ, शिक्षा चाहिएछ कि होइन, अनि भनौँ न उनीहरूलाई तालिम चाहिएछ कि, उनीहरूलाई रोजगार चाहिएछ कि, उनीहरूलाई सहयोग चाहिएछ होइन। र धेरैलाई रोजगार चाहिएको रहेछ, रोजगार दिउँ भनेर त्यो हामी काम गरेँ। त्यसपछि युवाहरूको सपना बटुल्दै अनि त्यो त्यसमा मैले के बुझेँ भन्दाखेरि चाहिँ यो नेपाल सरकारलाई पैसा खाने बाहेक मतलब छैन रहेछ होइन। मलाई के भन्यो भन्दा त्यतिखेर चाहिँ पैसा दिन्छौँ त काम गर, 10 करोड दिन्छौँ, तर 3 करोड जति मन्त्रालयलाई खुवाउनुपर्छ तैँले, 3 करोड जति यो बिच्चागाईलाई खुवाउनुपर्छ हामीलाई होइन, कमिसन खुवाउनुपर्छ 6 करोड, 4 करोड दिन्छौँ, 10 करोडको बिल लिएर आइज भने।
ए कमिसन खुवाउनु पर्ने।
अब फेरि मैले चाहिँ बिन्ती छ सर, म देश बनाउनु हिँडेको मान्छे नगरौँ, किन भन्दाखेरि हाम्रो स्वार्थ त थिएन नि त केही पनि। त्यसपछि युवाहरूको सपना बटुल्दै जाँदा हामी रकेट बनायौँ सर, नेपालको फर्स्ट होइन।
हजुर।
अमेरिकामा हुने रकेट कम्पिटिसनमा एलन मस्कले अर्गनाइज गरेको प्रोग्राम, स्पेस एक्सले अर्गनाइज गरेको प्रोग्राममा हामी वर्ल्डको टप 20मा पऱ्यौँ। अब फाइनल खेल्न अमेरिका जानुपर्ने थियो, फाइनलमा उडाउन हामीलाई नेपाल सरकारले हामीलाई चिठी पनि दिएन कि सर होइन, चिठी पनि दिएन।
चिठी पनि पाउनु भएन।
अनि हामीले चाहिँ यो कोरोनामा अब सरकारलाई हामीले धेरै अनुरोध गऱ्यौँ होइन, अझै हामीले नेपाल इन्डियाको बोर्डरमा बसेर इन्डियाबाट आउनलाई चेक गरेर घर पठाऊँ भनेर हामी त्यहाँ बसेर अझै हामीले नरिवल रोपौँ पूर्वदेखि पश्चिमसम्म होइन, बाँस रोपौँ, पछि नरिवल ठुलो भएपछि तार लगाइदिउँला होइन भनेर हामी त्यहाँ पनि बस्यौँ होइन, किन भन्दा तस्करीहरू त बढी भएको थियो नि त। अनि त्यो गर्दै जाँदाखेरि अनि मैले चाहिँ म एमबिबिएस सकेँ, अनि एकदम राम्रो नतिजा पनि आयो, सबै कुराहरू आयो। अनि म जागिर खान जाँदाखेरि प्रादेशिक हस्पिटल, लुम्बिनी प्रादेशिक हस्पिटल जाँदा एउटा नेताले आएर बिचरा म तँलाई दया गरेर जागिर लगाइदिएँ जस्तो कुरा गरेँ कि। अनि मलाई चाहिँ चित्त दुख्यो, आफू यत्रो दुःख मिहिनेत गर्यो, टप्यो, सबै कुरा गर्यो, अहिले आएर जागिर त यसले यस्तो हुँदो रहेछ, यो देश त खत्तम रहेछ भन्ने फिल भयो। त्यसपछि मलाई अनि त्यसरी म यो चाहिएन तिम्रो दया र माया भनेर म छोडेर अनि म सिंहदरबारभित्र आएर बसेँ, 6 महिना बसेँ सर। त्यतिखेर मलाई सजिलो के थियो भन्दाखेरि एकजना भाउजू हुनुहुन्थ्यो, उहाँ ओलीको किडनी दिनुभएको थियो नि जसले, उहाँको चाहिँ छोरी हुनुहुन्थ्यो, धर्मपुत्री जस्तो थियो।
हजुर।
भएर मलाई जान आउन समस्या थिएन, कुनै पनि मन्त्रालयमा कुनै पनि टाइम गइन्थ्यो। मन्त्रालयमा बसेर हेरेँ मैले 6 महिनासम्म बसेर कुन मन्त्रालयमा के गर्छन् यिनीहरूले। स्वास्थ्यमा गयो बस्यो दिनभरि होइन, कृषि मन्त्रालयमा गयो दिनभरि बस्यो होइन, अनि यो प्रविधि होइन, मैले त्यहाँ 5वटा कुरा मात्र हुँदो रहेछ त्यति पाएँ सर होइन, सरुवा, बढुवा, टेन्डर, कमिसन, नियुक्ति है 90%।
के पाउनुभयो त्यतिखेर?
पहिलो 6 महिना त नेताजीलाई अब पहिला यो बधाई खाँदा खाँदै बित्यो होइन, पहिला त बधाईमै गयो, 3-4 महिना त बधाई खाँदा खाँदै आउँदै आउँदै बधाई भन्दै माला लगाइदिँदै खादा लगाइदिँदै त्यो बित्यो।
हजुर।
त्यसपछिको 3 महिना त्यो सरुवाको, अनि त्यहाँपछि के हुन्छ भन्दाखेरि ओ यो पार्टीको छ त्यसमा हाकिम, यो स्कुलमा, यो हस्पिटलमा, यो कार्यालयमा, यो वडामा, यतातिर यो आयो के अरे यो बिजुलीमा, यतातिर यो आयोगमा, यो यताउता, अब सबतिर त्यहाँ चाहिँ के हुन्छ सरुवा कसको गर्ने, कसको बढुवा गर्ने, कसको नियुक्ति गर्ने, कसको कमिसन खाने, यति सरुवा बढुवा टेन्डर कमिसन नियुक्ति बाहेक केही पनि कुनै पनि मन्त्रालय मैले पाइनँ कि।
हजुर।
राम्रा मान्छेहरू आउँथे सर होइन, मैले राम्रा मान्छेहरूलाई भेट्न पनि पाएँ त्यहाँ बसेर। एकजना 90 वर्षको बुवा होइन, आँखा नदेखे पनि उहाँले नेपालको जलवायुमा चाहिँ एकदम ठुलो काम गर्नुभएको थियो कि सर होइन।
हजुर।
उहाँ जस्तो मान्छेको भ्यालु नै छैन कि सर होइन, कसैले सुन्दै सुन्दैन कि होइन, खानेहरू मात्र भइसके पछाडि चाहिँ अनि साह्रै नराम्रो लाग्यो, सबै पाराहरू हेऱ्यो, सबै कुराहरू गरियो।
यहाँ सेटिङ गर्नेहरू, खानेहरूको मात्रै।
त्यसपछि अब हामी त त्यसमा 1 रुपियाँ नि कहिले हामीलाई चाहिँ अहिलेसम्म 1 रुपियाँ नेपालले सहयोग गरेको छैन कि, र विदेशसँग हामीले 1 रुपियाँ पनि ल्याएको छैन कि, हामीले 700 शिविर गऱ्यौँ सर यो देशमा।
तर तपाईँहरूलाई के आरोप छ भने भूषालज्यू, तपाईँहरू युवाहरू जुन सडकमा आउनु भएको छ नि, यिनीहरू पनि कसैबाट परिचालित पो हुन् कि? यी युवाहरू कसरी आए?
यो शङ्काको नजरले हेरिरहेको छ कि तपाईँहरूलाई पनि कसैले परिचालन गरेको हो कि केही हो कि भन्ने त्यसरी बुझिरहेको छ। तपाईँहरू के भन्नुहुन्छ यसमा चाहिँ? निकोलस भुजाल लगायतका मान्छेहरू
म नेपाली जनताहरूलाई एउटा मात्रै के अनुरोध गर्न चाहेँ, हामी धेरै दुःख सङ्घर्ष गरेर आएकोहरू हो है त होइन। त्यसपछि पनि हामी हेर्नुहोस् न होइन, म अब टिचिङमा नाम निस्कियो स्कलरसिपमा होइन, गाह्रो हो नि त सर, मैले सबभन्दा धेरै नम्बर ल्याएर पढ्ने मनोरोगको डक्टर पनि हो होइन। त्यहाँनिर हुँदै गर्दाखेरि चाहिँ अब मैले टिचिङमा गएपछि मलाई झन् नराम्रो लाग्यो क्या सर। एउटा बिरामी आउँछ होइन, हुम्लाबाट आउँछ, जुम्लाबाट आउँछ, इमर्जेन्सीमा बसेछ, ओपिडीमा कतै बसेछ, थाहा छैन, केही छैन होइन, पैसा छैन होइन, अनि 3 दिन भइसक्यो पाला आउँदैन, अपरेसन गर्न 1 वर्ष कुर्नु परेछ होइन। त्यहाँ डक्टरलाई 36 घन्टा काम गराउँछ क्या सर हामीलाई होइन। भन्नु त्यहाँको डक्टर झन् पीडित छ होइन, ऊ आफैले दिमागले काम गर्न सकिरहेन, निद्रामा रक्सी खाए जस्तो हुन्छ रातभर नसुत्दाखेरि सर, ड्युटी गर्दाखेरि होइन। त्यो मान्छेले बिरामी हेरिरहेछ होइन, 20 वर्ष भइसक्यो डक्टरको दरबन्दी खुल्या छैन होइन। डक्टर बढाउने कुरामा त्यहाँ पढेको टिचिङमा पढेको 100% विद्यार्थीहरू बाहिर गइरहेछ क्या सर। 3200 ब्याजमा नेपाल सरकारले स्कलरसिप दिएर पढेको 100% विद्यार्थीहरू लगभग 100 जनामा 100 कतिजनामा त्यतिजना विदेश गइसकेपछि त यो देश त कुन हालतमा गइरहेछ।
हजुर
अनि मेरो सिनियरहरू हेऱ्यो, मेरो सिनियरहरू पनि सबै विदेश गइरहेछ होइन। भनिसके पछाडि त यहाँ त जेसुकै भए पनि त काम रहेन रहेछ भन्ने भयो। अनि वीर हस्पिटलमा गयो त्यस्तै, टेकुमा गयो त्यस्तै, जिल्ला अस्पतालहरूमा गयो त्यस्तै, जहाँ गयो त्यस्तै। एउटा नियुक्ति गरेछ प्रधानमन्त्रीले होइन, अब आफ्नो पार्टीको मान्छे नियुक्ति गरेछ होइन, आफआफैमा त्यहीँ विद्यार्थीहरूलाई लडाएको छ, नेविसङ्घ भनेको छ, यो भनेको छ, रातभरि लफडा, होस्टेलमा लफडा, यता लफडा।
हजुर
अनि मलाई त यो देशको भविष्य त मैले अन्धकार देखेँ सर, त्यसपछि झन् अन्धकार देखेँ कि।
हजुर
र मान्छे अपराध गरिरहेको छ कि सरकारले सर, जिउँदै मारिरहेको छ कि मान्छेहरूलाई कि सर होइन।
हजुर अपराध गर्न प्रोत्साहित गरिरहेछ राज्यले।
शिक्षा स्वास्थ्य फ्री हुनु त सरकारको जिम्मेवारी हो नि त सर होइन र। पैसा भएको बाँच्नु भयो, पैसा नभएको बाँच्नु नपाउने यस्तो पनि हुन्छ। टिचिङमा आएर मान्छेले चाहिँ यत्रो हर्निया भएको अपरेसन गर्नु पर्यो, नभए मर्छु भन्दा मसँग पैसा छैन, म जान्छु, म मर्छु भनेर जान्छन् कि सर। धेरै जस्तो आउनै सक्दैनन् पैसा नभएर उस्तै पर्ने हो भने। आएर पनि त्यहाँ यति साह्रै छ कि अहिले भर्खरै तपाईँ जानु, तपाईँ गइसकेपछि त्यहाँ हुँदैन कि। अनि मलाई भित्रै मनमा पोलिरहेको हुन्थ्यो सर, एकदम पोलिरहेको हुन्थ्यो, एकदम पोलिरहेको हुन्थ्यो देशको हालत देखेर। अनि त्यसपछि म त्यसपछि बालेन शाहलाई जिताउनु पर्छ भनेर चाहिँ एकचोटि अब बालेन शाह पुरानो साथी पनि हाम्रो फेरि होइन, मेयर साहब, उसलाई म फेरि हस्पिटलबाट निस्किनु, मेरो लागि निस्केको होइन सर, म राजनीतिमा आएको पनि कसरी भन्दाखेरि चाहिँ म देश बनाउँछु, म चाहिँ यतिसम्म योजना थियो कि हाम्रो विश्व शान्ति सङ्गठन बनाउने भनेर कपिलवस्तुमा बाणगङ्गामा हामीले त्यहाँ स्पेस हेरेर एउटा के गरेर त्यहाँ सुरुवात गरेर हरेक देशको राष्ट्र प्रमुखलाई ल्याएर त्यहाँ ल्याएर गुरु राष्ट्र नेपाललाई बनाउने भन्ने खालको योजना क्लियर छ।
त्यही अनुसार तपाईँहरू
हाम्रो नेपालको पानी अनुसन्धान गऱ्यौँ सर। अहिले मैले पछिल्लो 6 महिना जडीबुटी अनुसन्धान गरेँ सर नेपालभरिको लगभग लगभग होइन। अनि नेपालमा हामीले आफैले मल बनायौँ सर। नेपालमा हामीले आफैले भनौँ न त यो फेनदेखि लिएर यो उदेखि लिएर सबै कुरा बनायौँ कि एभ्रिथिङ के, लाइटदेखि लिएर एभ्रिथिङ बनायौँ कि सर होइन। किसानलाई त मल चाहिएछ नि त, जडीबुटीको सबै कुरा बनायौँ कि सर। बनाउन सकिँदो पनि रहेछ भन्ने पनि भयो। मैले एक्लै त होइन सर, हामीसँग टिम छ, राम्रै टिम छ। तर जति गर्दा पनि अब भन्न प्रचण्ड नि हाम्रो कार्यक्रममा आउने, मन्त्री पनि आउने, ऊ पनि आउने, हुन्छ पनि भन्ने, किसानको लागि 10 दिन अनसन बस्यौँ, अनेक गऱ्यौँ होइन। अह यो देशमा कसैको कसैलाई जे देशको र जनताप्रतिको माया छैन कि हाम्रो नेतालाई सब होइन, सबभन्दा धेरै नि हाम्रो नेतालाई आफ्नो परिवार आफ्नो माया छ, परिवारको आफ्नो पदको माया छ, दोस्रो भनेको आफ्नो पार्टीको माया छ होइन, अनि दोस्रो भनेको आफ्नो पार्टीको माया छ, तेस्रो भनेको आफ्नो कार्यकर्ताको माया छ कि।
हजुर, तपाईँले त पाउनुभयो तपाईँको अनुभवले।
तर देशको प्रति माया भएको मैले नेतै भेटिनँ कि सर। त्यसपछि बालेनलाई जिताउनु पऱ्यो भनेर म हस्पिटलमा बिदा लिएर निस्किएँ सर। त्यसपछि यहाँ निस्किसके पछाडि चाहिँ अब जिताइयो पनि एउटा तरिकाले, म उसको प्रवक्ता थिएँ, म को टिममै थिएँ, काम गर्थेँ, मैले भाषण दिँदै हिँड्थेँ त्यहाँनिर सबै कुराहरू गर्दै गर्दाखेरि। त्यसपछि अब उसलाई जिताएर त काठमाडौँ बन्छ, देश त बनेन भनेर चाहिँ अब देशभरिबाट युवा उठाउनु पऱ्यो भनेर उठाउनतिर लागि फेरि।
हजुर।
अनि म आफै पनि उठेँ बुटवलमा विष्णु पौडेलसँग होइन। मैले यस्तो राम्रो भइदियो कि म जित्ने ढुक्क भइदियो कि त्यहाँनिर। म त अब स्वास्थ्य शिविर 500-600 मैले गरिसकेको थिएँ। म दार्चुलाको हरेक गाउँ पुगेको छु होइन, अनि यसरी उतातिर बझाङको हरेक गाउँ पुगेको छु, डोटीको गाउँ पुगेको छु होइन, अनि यसरी भन्नु त यतातिर कर्णालीको जाजरकोटको हरेक गाउँ पुगेछ, सबैतिर पुगेँ नि त, धेरै ठाउँमा पुगेँ, हुम्ला पुगेँ, जुम्ला पुगेँ, सबैतिर पुगेर हेर्दाखेरि त देशको हालत त मर्न लायक छ नि सर होइन, मलामी छैन सर अहिले देशको। अनि मैले के बुझेँ भन्दाखेरि सर, अब हामी अन्तिम पुस्ता यो देश बचाउन सक्ने सर।
हजुर
यदि हाम्रो पुस्तामा पनि फेरि यो विदेशीहरूले नेपालमा खेल खेल्न पाउनुको कारण चाहिँ हाम्रो लडाइँ हो कि सर।
हजुर।
डिभाइड एन्ड रुलको जुन तिन थ्योरी थियो नि त, कम्युनिस्ट भने, डेमोक्रेटिक भने, के भने ल्याए, जनता जनता लडाए, भेडा लडाए, सबैलाई लडाए। लडाइसके पछाडि हेर्नुहोस् त अनि देश डुब्यो, बिस्तारै बिस्तारै डुब्दै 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 गयो।
यसलाई चाहिँ अब ब्रेक थ्रु गरेर माथि ल्याउनु फेरि सकिन्छ फेरि, होइन।
हजुर
अनि हाम्रो पुस्तामा त एउटा, हाम्रो पुस्तामा पनि हामी पनि लड्यौँ भने त देश यस्तै हुन्छ फेरि, भविष्य वर्तमान पनि भविष्य पनि खत्तम छ। र मेरो बिरामी चाहिँ कस्तो हुन्छ भन्दाखेरि सर, म मनको डक्टर है त, म टिचिङमा बस्छु होइन, झापादेखि दार्चुलासम्मको सबतिरको पीडा थाहा हुन्छ कि सर है।
हजुर
अब कहाँ कति ऋण लाग्छ, कसको कसले भ्रष्टाचार गरेछ, वडा अध्यक्ष कस्तो छ, त्यहाँको जाजरकोटको कस्तो छ पीडा, यता व्यापारीको पीडा के छ, उद्योगीको पीडा के छ, विद्यार्थीको पीडा के छ, सबैको पीडा सुन्ने काम हो क्या हाम्रो सर, होइन।
हजुर
बिहानदेखि साँझसम्म कहिले काहीँ पीडा सुन्दा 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 यो पीडा त अब एउटा मान्छे जागिर नपाएर डिप्रेसन भएको छ, मलाई पीडा हुन्थ्यो कि सर, होइन। उसलाई चाहिँ जागिर दिने कि डिप्रेसनको दबाई दिने, होइन।
हजुर।
एउटा मान्छे पैसा नभएर चाहिँ यो भनौँ न आत्महत्या गर्ने, सुसाइड गर्छु भनेर आएको छ, होइन। अब उसलाई चाहिँ मैले चाहिँ अब उसलाई के पैसा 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 कमाउने बाटो देखाउने कि एउटा तरिकाले हेर्दाखेरि सरकारले के, अनि उसलाई चाहिँ भन्नु त यो ऊ देखाउने कि भन्नु त अब अर्को 200 रुपियाँको मैले औषधि थपिदिने फेरि त्यहाँ, अब पैसा नभएर उसलाई भएन नि त समस्या, होइन।
व्याप्त समस्या तपाईँले पाउनुभयो,
एउटा चाहिँ विदेश जानु नपाएर डिप्रेसन भइरहेछ, होइन र। अब यो सबै कुरा पाइसके पछाडि जबसम्म देश बन्दैन, अनि मैले अन्तिममा योग ध्यान साधनामा पनि लाग्यो, अनि मैले जिन्दगी बुझेँ कि सर, होइन।
त्यो पाउनुभयो तपाईँले। हजुर
जब योग ध्यान मलाई चाहिँ एकदम एकदम त्यसपछि म जब म एकदम साधनामा लागेँ, म चक्र मेडिटेसन ऊ मेडिटेसन, मैले एक महिनासम्म खोलाकै गण्डकी किनारमा बसेको छु कि सर। म त्रिवेणीदेखि दामोदर कुण्डसम्म हरेक ठाउँमा ध्यान गरेको छु कि सर।
हजुर
कर्णालीको किनारदेखि लिएर गङ्गा किनारदेखि लिएर कोशी किनारसम्ममा बसियो, होइन। नेपालको खानीहरूमा डाँडाहरूमा उग्रतारादेखि लिएर सबै ठाउँमा गएर त्यसको महत्त्व बुझ्यो भनौँ न त।
हजुर। अब जानु भुसालजी, धेरै तपाईँका कुराहरू अनुभवहरू सुन्न लायक पनि छन्। अब यो आन्दोलनमा तपाईँहरू उभिनु भएको छ होइन, यो आन्दोलन हजुरहरू जति रेगुलर गर्नुभएको छ, दिनौँ जसो तपाईँहरूको भइराखेको छ, यो आन्दोलनले निर्णायक रूप लिन्छ कि यो केही समयको तपाईँहरूको एक किसिमको चाहिँ मोमेन्ट मात्रै हो, यो निस्तेज हुन्छ भन्ने खालको चर्चा छ नि?
हजुर हो, यो निस्तेज हुँदैन सर है। म हजुरलाई एकदम ढुक्क, म जनतालाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ अब अन्तिम मौका छ कि सर, जनता जुट्ने र जनता उठ्ने कि, र यिनीहरूलाई नलहटेसम्म देश बन्दैन कि सर, कुनै पनि हालतमा। किन बन्दैन भन्दाखेरि
बङ्गलादेशको जस्तो आन्दोलन गर्नुपर्ने अवस्था आएको हो, अब श्रीलङ्का बङ्गलादेशपछि अब नेपालको पालो भन्ने सामाजिक सञ्जालमा चर्चा भयो नि।
खास त श्रीलङ्का बङ्गलादेश भन्दा पनि खत्तम नेता त हाम्रा छन् नि, होइन र? एसियामा सबभन्दा धेरै भ्रष्टाचार हुने देश कुन? हाम्रो। श्रीलङ्का र बङ्गलादेश भन्दा नि धेरै भ्रष्टाचार त हाम्रोमा छ नि त। एसियाको सबभन्दा गरिब देश कुन? हाम्रो। भनेपछि त गरिब त यिनीहरूले नेताहरूले त हामीलाई झन् गरिब बनाएछन् नि त। बङ्गलादेश श्रीलङ्का भन्दा नि पहिले विद्रोह हुनुपर्ने देश हो हाम्रो। तर अब त सिक्नु पऱ्यो नि त, अब त
ढिलो भएको हो त्यसो भए नेपालमा।
विद्रोह गर्ने बेला भन्दा नि अबेला भइसकेको छ, तर जहिले पनि ढिला चाहिँ हुँदैन कि केही पनि कुरामा क्या, होइन। Every day is a new beginning भने जस्तै अब हामीले नयाँ सुरुवात गर्नुपर्ने छ क्या। फेरि नेपाल भन्ने मैले के बुझेँ भन्दाखेरि चाहिँ नेपाल गरिब देश हुँदै होइन रहेछ कि सर, है। नेपालको जल जङ्गल जमिन अहिले भर्खरै गाँजा लोकल रक्सी साल पानी र खानी मात्र बेच्न दियो भने हरेक नेपालीलाई 1 करोड बाँड्न पुग्छ कि सर। हामीलाई गाँजा खेती मात्र नेपालमा मैले खानेका होइन।
तपाईँ त गाँजा खेतीको कुरा गर्दाखेरिमा निकोलस भुसाल आफैले चाहिँ गाँजा खान्छ क्या, गाँजा खेतीको कुरा गर्यो, यो त नराम्रो कुरा हो भनेर मान्छेले तपाईँलाई आलोचना पनि गरे।
अब मैले चाहिँ किन भनेको भन्दाखेरि मैले त यसको बारेमा पढेको छु नि त है। म त एडिक्सन डिपार्टमेन्टमा पहिला काम पनि गरेको। मैले खानाको लागि गाँजा कसैले खानु हुँदैन, मैले केही नै खाँदैन, मैले केही खानै पर्दैन कि सर। एकदम म होइन, म एकदम ध्यानमा गइसकेपछि के बुझेँ भन्दाखेरि चाहिँ यो जुन गाँजा खाँदाखेरि या कुनै पनि रक्सी खाँदाखेरि या के खाँदाखेरि दिमाग
र मान्छेलाई तपाईँले त्यसरी हेऱ्यो नि, तपाईँहरूलाई कतिसम्म भन्यो भने भुसालजी एडिक्सन मान्छे हो क्या, निकोलस भुसाल भन्ने मान्छे त गाँजा खाने अथवा एडिक्सन खाने त्यस्तो मान्छे हो क्या, उसको हाउभाउ पनि त्यस्तो देखिन्छ भन्ने मान्छे।
होइन, मैले यो कुराहरू हजुरहरूलाई म आज एकदम महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। यो कुरामा हामीले भनेको के भन्दाखेरि गाँजाको बारेमा भन्नु, मैले तपाईँलाई 5 घन्टा पनि पढाइदिन सक्छु है त।
हजुर।
मैले गाँजा भन्न खोजेको चाहिँ नेपालको लागि वरदान हो क्या सर, है, खानको लागि होइन, खानु हुँदैन। अझै म त के भन्दाखेरि कुनै पनि कुरा खानै पर्दैन कि। मैले के बुझेँ भन्दाखेरि जब हामी एकदम ध्यानमा जान्छौँ, योगमा जान्छौँ, साधनामा जान्छौँ, हामीलाई त्यो जे जुन खाँदाखेरि नसा हुन्छ नि त, त्योभन्दा धेरै दामी नसा हुन्छ कि त, होइन। एकदम जिन्दगी आनन्द छ क्या, लास्टै आनन्द छ कि, त्यो फिल गर्न सकिन्छ कि, त्यो महसुस गर्न सकिन्छ। र नसा भन्ने कुरा साह्रै गलत हो, कसैले पनि गर्नु हुँदैन। रक्सी चुरोट गाँजा केही नै खानु हुँदैन, होइन। र गाँजाको चाहिँ के फाइदा छ भन्दाखेरि चाहिँ मैले गाँजा किन वैधानिक हुनुपर्छ भन्छु भन्दाखेरि मैले एउटा यही विषय पढेको हुनाले यही विषय
तपाईँलाई यो विषय चर्चामा ल्याएको चाहिँ हो त्यतिखेर होइन?
होइन, म यो विषय चर्चामा ल्याउन खोजेको कुरा हो। किन भन्दा मैले पढेकै त्यही हो नि त, मैले जानेकै त्यही हो नि त। म त एडिक्सन डिपार्टमेन्टमा नेपालमा 1,17,000 जना एडिक्ट छन्। नेपालमा एडिक्टहरूमध्ये इन्जेक्सन लाउनेहरू पनि छन्, ब्राउन सुगर खानेहरू पनि छन्, होइन। रक्सीमा 27% मान्छेहरू रक्सीमा एडिक्सनमा फसेको छ, होइन। सबै बर्बाद खतम भएको छ नि त एउटा देश हेर्दाखेरि। देशमा भएका 50 आधीभन्दा धेरै युवाहरू त कुलतमा फसिसकेका छन् एउटा तरिकाले। विदेशमा पनि त्यही हालत छ। यो फस्नु हुँदैन, यसबाट निस्किने उपाय छ। म त अझ त्यसैको इन्चार्ज भएर डक्टर भएर काम गरेँ हो नि त।
हजुर।
मैले कुनै पनि हातमा खानु हुँदैन। तर भ्रम चाहिँ जुन छ नि त गाँजा लिगल, मैले चाहिँ दुईवटा कुराको लागि, एउटा औषधि उत्पादनका लागि, अर्को औद्योगिक, यो पनि गाँजाकै सर्ट हो सर होइन।
हजुर, ए गाजाको सर्टो तपाईँ जुन लगाइरहनु भएको छ,
जुन लगाइरहेको छु पुरै 100% गाँजा हो यो होइन। मेरो प्यान्ट पनि गाँजाको, जुत्ताहरू अरू जे जे छ मेरोसँग धेरै जसो मेरो कुराहरू चाहिँ मेड इन नेपाल लाउँछु र गाँजाकै कुराहरू चाहिँ गाँजा कपडा चाहिँ कम्पेरिटिभली के हुन्छ भन्दा तपाईँले रिसर्च गर्नु होला।
गाजा कपडाले के हुँदो रहेछ खास गरी?
गाँजाको अहिले मेरो स्टोर पनि छ गाँजाको है, त्यहाँ चाहिँ तपाईँले 108वटा आइटम पाउनुहुन्छ क्या हाम्रो होइन। यहीँ छ 32 पुतलीमा, अहिले हाम्रो झापामा नै ओपनिङ भयो, बिर्ता मोडमा पनि छ, एक यो हप्ता हाम्रो खुलिरहेको छ र सबै जिल्लामा बनाउँदैछौँ कि हामीले 108वटा आइटम छ कि गाँजाको। गाँजाको हामीले कपडा चाहिँ संसारभन्दा बेस्ट कपडा हो कि सर। मैले यो कपडा लाउँदा जति आनन्द हुन्छ नि त तपाईँको कपडा लाउँदाखेरि हुँदैन कि सर। आफै नै फिल गर्नु हजुरले, एकचोटि लगाएर हेर्नु होइन। यो जति बलियो हुन्छ त्यो कपडा त्यो त्यति बलियो हुँदैन कि, र छालाको लागि जति इको फ्रेन्डली हुन्छ त्यो कपडा हुँदैन कि सर, पोलिस्टर अरू अरू कुराहरू होइन। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि जुन गाँजाले चाहिँ जुन जुन बाहिरको रेडिएसन हुन्छ नि यसलाई अब्जर्भ गर्छ कि होइन, अरू गर्दैन कि। फेरि गाँजा फेरि तात्दैन कि, जस्तो चाहिँ गर्मीमा नि यो कपडा तात्दैन कि, चिसोमा पनि चिसो हुँदैन कि, यसले एकदम इन्सुलेटिङ काम गर्छ कि होइन। अर्को कुरा भनेको गाँजाको हजुरको तेल भन्छ सर है, हेम्प ओइल, सिबिडी ओइल। म हिजो पनि हेरिरहेको थिएँ होइन, अब यस्तो औषधि हो कि सर त्यो सिबिडी ओइलहरू होइन। टिएचसीले अब गाँजा भन्ने बित्तिकै मान्छेले साह्रै नराम्रो तिनवटा प्रकारको पाइन्छ।
अनि गाजा भन्ने बित्तिकै मान्छेले खाने कुरा हो, त्यो चाहिँ झुम्म हुने कुरा हो, त्यसरी बुझिराखेको छु।
अब त्यो मैले चाहिँ त्यो बुझाउन खोजेको होइन। त्यसमा चाहिँ मलाई अब आरोप केही न केही त लाउनु पऱ्यो नि त नेपालमा। धन्न मलाई दुईवटा आरोप लागेछ, म एकदम खुसी लाग्छ कि एउटा छात्रवृत्ति पाइस्, अर्को गाँजाको कुरा आएको छ। गाँजाको त म आफै विज्ञ हो नि त होइन, पागलपनको पनि म आफै विज्ञ हो, पागलपन जरुरी छ, पाउनको लागि गतिशील लगानी छ, त राष्ट्रप्रति हुनुपर्छ, देशप्रति हुनुपर्छ।
होइन, यस्ता युवाहरूले गरेको आन्दोलन केही छैन। कोही यस्ता गाँजा खानेहरू छन्, कोही गाँजा खानुपर्छ भन्ने युवाहरू छन्, कोही के छन्, कोही के छन्।
अनि
यी युवाहरू खासै
अब मैले गाँजाको बारेमा बुझाउँछु है त, मैले चाहिँ हजुरलाई है त एउटा कुरा मात्रै है त, प्लास्टिकको अल्टिमेट रिप्लेसमेन्ट गाँजा हो सर।
हजुर।
गाँजाको प्लास्टिक बन्छ त कुहिने प्लास्टिक हुन्छ कि सर। अनि गाँजाको तपाईँको घर बन्छ कि सर। गाँजाको घर चाहिँ किन इन्सुलेटिङ हाउस हुन्छ भन्दाखेरि चाहिँ होइन, अनि यो घर भनेको चाहिँ तपाईँको बाहिरको चिसो भित्र छिर्छ, भित्रको बाहिर जान्छ नि त, तर गाँजाको घरमा चाहिँ त्यो हुँदैन कि है। र अहिले रिसेन्टली हेर्नु भने तपाईँले सेटेलाइटहरू, अहिलेको रकेटहरू, गाडीहरू पनि गाँजाको बन्दैछ कि, किन भन्दा त्यसको चाहिँ कोभ्यालेन्ट कार्बन एटम यति साह्रो कोभ्यालेन्ट बोन्ड हुन्छ नि त, त्यसले गर्दा वेट धेरै हुँदैन। फलामको त वेट धेरै हुन्छ नि त, गाँजाको वेट धेरै हुँदैन र त्यसको चाहिँ लाइट वेट हुन्छ र रकेटलाई पनि सजिलो उड्न सजिलो, प्लेनलाई पनि उड्न सजिलो, अरूलाई पनि सजिलो हुनाले यता भइरहेछ। र मैले नेपालको, मैले यहाँ बसेर गाँजा लिगल हुनुपर्छ भनेको होइन सर। जब म दार्चुला पुगेँ, जब म बाजुरा पुगेँ, जब म बझाङ पुगेँ, त्यहाँको किसानहरूको कमाउने अरू बाटो छैन कि सर। त्यो अहिले पनि भाङ्रोकै कपडाहरू लगाउँछ कि सर, भाङ्रोकै अचार खान्छ, भाङ्रोकै कुराहरू प्रयोग गर्छ कि उनीहरूले होइन। अब त्यो उनीहरूलाई धनी बनाउनको लागि हामीसँग अरू उपाय छैन कि सर। जस्तो हामीले अहिले हिमालभरि स्याउ रोप्ने, बिरुवाहरू रोप्ने होइन, हामीसँग एउटा प्रोजेक्ट छ।
गाँजा खेती गरेर यसलाई व्यावसायिक बनायो भने
अनि अर्को कुरा, अर्को मैले चाहिँ चारवटा कुरा, किसान कमाइ 4 गुणा, अहिले 4000 कमाउँछ किसानले, गाँजा खेतीले मात्र नेपाली किसानले 14-16 हजार एउटा परिवारले कमाउनु, एउटा व्यक्तिले कमाउन सक्छ कि। 4 जनाको परिवार भयो भने त उसले 64,000 रुपियाँ घरै बसेर कमायो भने तपाईँलाई विदेश जानुपर्छ परेन नि त सर होइन। र गाँजाको ट्याक्सले मात्रै के सर, गाँजाको ट्याक्सले शिक्षा र स्वास्थ्यलाई फ्री गर्नु पुग्छ। गाँजा, लोकल रक्सी, यो साल यिनीहरूको ट्याक्सले पुग्छ सर। अर्को कुरा चाहिँ म गाँजाकै बारेमा भन्नुपर्दाखेरि लागु औषधमा हेर्नुहुन्छ भने यदि अमेरिका, नेपालमा गाँजा अवैधानिक कसरी भयो त्यो पनि बुझ्नुपर्छ कि 1973तिर चाहिँ अमेरिकामा इकोनोमिक क्राइसिस, अमेरिका नेपाल धनी थियो, अमेरिका गरिब थियो कि होइन। नेपालीहरू धनी थिए, अमेरिकनहरू गरिब थिए। अमेरिकनहरू देशबाट युवाहरू हराए कि अमेरिकाबाट हराए, पृथ्वीको कुन कुनामा जाने जाने फर्केर आउँदैन आउने अनुसन्धान गरे त्यहाँको बुढीले, रिचार्ड निक्सनको बुढीले, अनि अर्को भनेको हाम्रो यो नान्सी भने अर्को पछिको बुढीले, अनि यिनीहरूले अनुसन्धान गरिसकेपछि नेपालमा आएर हराउँदो रहेछन् त्यहाँको युवाहरू भनिसकेपछि नेपालमा इलिगल गराएर अर्को वर्ष अमेरिकामा लिगल गराएको हो कि सर होइन।
हजुर।
त्यो इतिहास मैले फेरि नेपालमा नयाँ लिगल गराएँ भनेको पहिलेदेखि चलिरहेको थियो, त्यसलाई गरिखान दिउँ भन्यो। र लागु औषधकै रूपमा हेर्नुहुन्छ भने रक्सी, गाँजा र दुइटै कम्पेयर गरौँ न, या अरू कुनै चुरोटकै कुरा गरौँ, र अरू सबै नसाहरूको चाहिँ तपाईँको छोड्दाखेरि चाहिँ शारीरिक सिम्टम्स देखिन्छ कि होइन। गाँजाको चाहिँ छोड्दा शारीरिक सिम्टम्स देखिँदैन। अरू सबैको चाहिँ रक्सीको यति धेरै साइड इफेक्ट छ कि लास्टै धेरै मान्छे मर्छ रक्सी खाएर होइन, ब्राउन सुगरको उति धेरै। तर गाँजा खाएर मऱ्यो भन्ने चाहिँ म अहिलेसम्म भेटेकै छैन कि सर, एउटा कुरा। अर्को कुरा चाहिँ गाँजा छोड्न पनि त्यति गाह्रो छैन र हप्तामा एक दुईचोटि खाँदाखेरि साह्रै बिग्रिने पनि होइन कि फेरि होइन। र मैले खानु कसैले पनि हुँदैन होइन, केही पनि खानु हुँदैन। तर कम्पेरिटिभली रक्सीभन्दा त कम्पेरिटिभली बेटर चाहिँ भन्न त उसको लागि एज ए हेल्थको, एज ए डक्टरको रूपमा चाहिँ हो नि त। त्यो भएको हुनाले म
नसा नै लिनेहरूको लागि गाँजा राम्रो भन्दै हुनुहुन्छ यहाँले।
बिग्रिने हुँदैन, खानै हुँदैन, कहिलेकाहीँ हप्तामा एक दुईचोटि खानै छ भने चाहिँ रक्सीभन्दा बेटर चाहिँ गाँजा हो र मेडिकलले प्रुभ गर्ने यो कुराहरू होइन। खानु चाहिँ केही पनि हुँदैन, नखानु। तपाईँलाई नखाइकन पनि कसरी आनन्द दिन सकिन्छ, कसरी लिन सकिन्छ, कसरी जीवनमा खुसी दिन सकिन्छ हामी सिकाउँछौँ हजुरलाई। जब तपाईँ एउटा यस्तो स्टेटमा पुग्नुहुन्छ कि एउटा संसार चक्र खुलेर एकदम यो भनौँ त्यो स्टेजमा पुगिसकेपछि एकदम निर्वाणमा हुन्छ कि भनौँ त्यो उसमा होइन, निर्वाणै नभनौँ नभने एउटा यस्तो यो योग ध्यान साधनाको जुन भक्तिको छ नि त, त्यो पुगेपछि तपाईँलाई त्यो जुन नसा हुन्छ नि त, हरेक कुरा नसा हो कि सर होइन।
हजुर।
भन्नु खाना खाने भात पनि त नसा हाम्रो होइन, दिनदिनै काम गर्छौँ त्यो पनि त नसा हो। अहिले मलाई देशप्रेम यति धेरै जाएको छ, यो पनि एउटा नसा हो कि सर होइन
अब तपाईँहरू के गर्नुहुन्छ भूषालजी? अब तपाईँहरू आन्दोलनमा उभिनु भएको छ युवाहरू, आज पनि तपाईँहरूको आन्दोलन छ क्यारे, तपाईँहरू हरेक जसो दिन जानुभएको छ।
हो।
यो देशमा तपाईँको आन्दोलनमा साथ दिनको लागि जनताहरू पनि जागरुक हुनुपर्ने होला, युवाहरू पनि आउनुपर्ने होला। के भन्नुहुन्छ, कसरी जाने तपाईँहरूको योजना, भावी रणनीति के हो? यसरी यो केही समयको लागि मात्रै हो तपाईँहरूको आन्दोलन?
अहिलेलाई हाम्रो कस्तो रणनीति छ भन्दाखेरि सर, अहिले हामी चाहिँ जस्तो कस्तो छ भन्दाखेरि आज हाम्रो उता बिजीमल अगाडि आन्दोलन छ, यो हप्ताभरि हाम्रो काठमाडौँका विभिन्न ठाउँहरूमा आन्दोलन गर्छौँ होइन। शनिबार हामीले विरोध गर्दैछौँ, हामी सबैलाई जोडेर शनिबार हाम्रो एकदमै हजारौँ दसौँ हजार युवाहरू ल्याएर चाहिँ हामीले लखेट्ने नै प्रयासमा छौँ। र त्यसपछि हामीले चाहिँ अलिकति झापादेखि दार्चुलासम्म एउटा विद्रोह यात्रा भनेर एउटा यात्राको तयारी गरिरहेको छौँ, त्यो विद्रोह यात्रा गर्दैछौँ हामीले।
तपाईँहरू सिंहदरबार संसद भवनसम्म छिर्ने प्रयास हो, जाने हो?
हो हो, अब यही शनिबार लखेट्न सकियो भने ठिक छ है, सबैजना आइदिनु होला। म देशैभरिबाट सबैजनालाई शनिबार सिंहदरबारै घेर्ने हो सर, सिंहदरबारै घेरेर त्यहाँभित्र बसेर हामीले चाहिँ गर्ने हो होइन, भित्रै जाने हो, त्यहाँ लखेट्ने हो भन्ने नै हो हाम्रो होइन।
शनिबार चाहिँ कहाँ जाने यसपालि चाहिँ?
अनि अर्को भनेको चाहिँ हाम्रो अहिले मेन मुद्दा भनेको मैले मुद्दा पनि बुझाउन सकेँ छैन कि तपाईँहरूलाई।
हजुर,
हामीले आन्दोलन धेरै जसो मान्छेहरूलाई चाहिँ किन आन्दोलन गरिरहेछन् कसो थाहा छैन कि
मुद्दा के हो भनिदिनुहोस् न त। तपाईँलाई परिचालित पनि भनिरहेका छन् मान्छेहरूले, युवाहरू परिचालित हुन् कि?
अब कोबाट हामी चाहिँ भगवान् शिवबाट परिचालित हो, बुद्धबाट परिचालित हो, हामी कोहीबाट परिचालित होइन, आफै स्वविवेकले नेपाल आमाबाट परिचालित हो हामी भन्नु न त। त्यो अनुसारले अब हजुरहरू सोच्नु होला, हामी कसैले बोलाएर हामीलाई फोन नआउने होइन, विदेशीहरूले पनि फोन गर्छन्, स्वदेशीहरूले पनि। आजसम्म एक रुपियाँ विदेशीकै लिएको छैन हामीले होइन। हामीले अहिलेसम्म दसौँ करोडभन्दा धेरैको समाजसेवा गरे, तर हामीले आफैले कमाएको पैसा या आफूसँग भएको यताउता
यसको स्रोत चाहिँ के हो त? यो खर्च पनि त हुन्छ होला आन्दोलनमा जानको लागि, के स्वस्फूर्त हो यो?
हामी आफैले उठाएर गरेछौँ क्या सर है। हामी जति पनि युवाहरू छौँ 10-10 हजार उठाएर, 20-20 हजार उठाएर, 30-30 हजार उठाएर, पऱ्यो भने 1-1 लाख उठाएर हामीले चाहिँ आन्दोलनहरू गरिरहेछौँ। अहिले पनि हामीले चाहिँ के माग के हो भन्ने कुरामा चाहिँ त नेताहरू लखेट्नु पऱ्यो, भ्रष्टाचार विरुद्धको आन्दोलनमा 5 वर्ष हदम्याद हुनु भएन, मुख्य कुरा यही हो होइन, एउटा कुरा।
हजुर।
र दोस्रो कुरा मेन कुरा भनेको चाहिँ हाम्रो अहिले सहकारी पीडितहरू जुन 74 लाखभन्दा धेरै चाहिँ आज मर्नु बित्तिए, ब्याङ्कहरूले कम दुःख दिएछ आज जनतालाई होइन। आज चारवटा घरमा एउटा घर लिलामी हुँदैछ कि सर होइन र, ब्याङ्कहरूले साह्रै धेरै दुःख दिएछ, लघुवित्तहरूले उति धेरै दुःख दिएको छ होइन। लघुवित्त पीडित, ब्याङ्किङ पीडित र सहकारी पीडितहरूलाई तत्काल न्याय दिनुपर्छ सरकारले, तत्काल सोच्नुपर्छ होइन। मान्छेको पीडालाई होइन ठुला बडा नेताहरूले मिलेर खाने भाग्ने होइन, अनि साझा साझा जनतालाई चाहिँ यस्तै मारिराख्ने होइन हुनुपर्छ। अनि एउटा अर्को मुख्य कुरा यो हो। अर्को भनेको चाहिँ सर के छ भन्दाखेरि चाहिँ अब कृषिको कुरा, किसानको 7वटा कुराहरू छन्।
हजुर।
इन्डियाबाट आएको तरकारी फलफुल बन्द गरिदिनु पर्यो होइन। अर्को कुरा भने के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो नेपालमा हुने किसानहरूको खरिदको ग्यारेन्टी गर्नु पर्यो, मल बिउ बिरुवा किसानलाई दिनु पर्यो र किसानको बिमा गरिदिनु पर्यो सबैको होइन। अर्को कुरा किसानलाई पेन्सन दिनु पर्यो बुढेसकालमा होइन, किसानको हाम्रो एउटा मुख्य माग छ। अर्को भनेको शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा फ्री हुनु पर्यो नेपालमा होइन। विदेशमा भएकालाई मताधिकार दिनु पर्यो र विदेशमा जति पनि पीडित छन् त्यो पीडितको लागि एउटा आयोग बनाएर त्यो आयोगमा चाहिँ मान्छे ल्याएर गुनासो गर्ने ठाउँ चाहियो कि। अहिले भर्खरै तपाईँ दुबईमा कतिजना नेपाली फस्या छन् होइन, कतारमा कतिजना नेपालीहरू फस्या छन् बिचरा, 30जना एउटै रुममा सुतेर निसास्सिएर मर्नुपर्ने अवस्थामा हाम्रो दाजुभाइ छन् होइन।
हजुर।
पहिला अमेरिकामा कालेहरूलाई जसरी दास बनाइन्थ्यो भन्थे नि त होइन, अहिले नेपालीहरूलाई उता पठाएर दास बनाइएको छैन, इन्डियामा पठाएर, दुबई कतार पठाएर सबैतिर नोकर बनाएको छैन। मान्छेको पशुको भन्दा नि कम भ्यालु छ गर्छन् त्यो ठाउँमा नेपालीहरूलाई साँच्चीकै हेर्ने हो भने हामीलाई कि हामी नेपालीको हालत त्यो भएको छ कि बहादुर भएको छौँ कि हामी त भनौँ आफूले गरी खान त मजाले पाएको छैनौँ नि त हामीले।
हजुर।
त्यो हुँदाखेरि चाहिँ उनीहरूको जीव ज्यान धनको सुरक्षा सरकार लिन पर्यो, एउटा आयोग बनाएर त्यसलाई चाहिँ हुनु पर्यो। एउटा चाहिँ भ्रष्टाचार छानबिनको लागि स्वतन्त्र नागरिक आयोग बनाउनु पर्यो, स्वतन्त्र रूपमा नागरिकको चाहिँ एउटा आयोग बनाएर भ्रष्टाचारहरूलाई कि त त्यसको अनुसारले कारबाही हुनु पर्यो, सक्दिनँ भनेर हामीलाई नै कारबाही हुनु पर्यो। अनि त्यो सँगसँगै चाहिँ नेपालमा गरी खान दे भनेर आन्दोलन गरिरहेको हामीले होइन र।
हजुर, तपाईँहरूको आन्दोलन तात्विक निष्कर्षमा पुग्छ त भूषालजी?
नेपालमा अहिले भर्खरै व्यापारी उद्योगीहरू सबैजनाहरू कति पीडामा छ आज होइन यो देशका होइन, विदेशी माडेहरूको पैसा खाएर र विदेशीहरूको पैसा खाएर र यिनीहरूले चाहिँ भनौँ न त यो नेपालीहरूलाई कम हेपेको छ, हामीलाई कम हेपेको छ। नेपाली व्यापारीहरू अहिले न्यु रोडमा जानु 80% व्यापारीहरू म सक्दिनँ अब म बन्द गर्छु भन्छन्। तपाईँ बुटोलतिर जानु, पोखरातिर जानु, जुनै पनि ठाउँमा जानु, अहिले देशमा कसले खाइदिने? र अब यो देश बनाउनु अन्तिम किन हो भन्दाखेरि एक वर्ष हामीले ढिला गऱ्यौँ भने अर्को वर्ष 10 लाख युवा घट्छ क्या सर। अहिले हामी 50 लाख जति युवा हाम्रो देशमा हिसाब किताब गरेर
अब पार्टनर कुन तपाईँको आन्दोलनमा सहयात्री जस्तो कोटीहरूमा पनि तपाईँहरूले त्यहाँ अलिकति समर्थन गर्न गएको जस्तो देखिन्छ होइन?
लगायत अन्य को को तपाईँहरूसँग चाहिँ यो तपाईँहरूको आन्दोलनमा, तपाईँहरूको चाहिँ यो मोमेन्टमा साथ दिनको लागि को कोसँग तपाईँहरू दुर्गा प्रसाईसँग कुरा भएको छ कि
अब हामीलाई चाहिँ अहिले तिनतिरबाट चाहिँ एकदम सकारात्मक कुरा आएको छ कि सर है।
को कोबाट?
एउटा भनेको हाम्रो महानगरको बालेन शाहको टिमबाट पनि हामीलाई गर्नुपर्छ, लखाट्नुपर्छ भन्ने खालको कुराहरू आइरहेछ, एकदम राम्रो कुराहरू
ए काठमाडौँ मेयर बालेन शाहको टिमबाट तपाईँहरूलाई सहयोग छ एउटा।
हो एउटा त्यहाँबाट भइरहेछ। अर्को भनेको दुर्गा दाईले पनि अभिभावक नै कुरा भएको थियो, म दोलखा जान्छु, साथ छ, हामी लखेट्नलाई एकजुट हुन्छौँ भन्नुभएको थियो। फेरि आज बिहान ज्ञानेन्द्र साईसँग पनि कुरा भएको थियो होइन, हामी चाहिँ युवा मिल्नुपर्छ, युवा फुट्नु हुँदैन, हामी यो बात त्यो बात भनेर लड्नु हुँदैन, हामी एकजुट हुनुपर्छ र यिनीहरू लखेट्नुपर्छ भनेर त्यहाँबाट पनि हामीलाई कुराहरू साथहरू आएको छ। त्यो बाहेक पनि नेपालीहरू जनताहरूले यति धेरै साथ दिनुभएको छ, यति धेरै आश गर्नुभएको छ, यति धेरै जोस जाँगर दिनुभएको नि युवाहरूले, सायद मैले सोचेको पनि थिएन यति धेरै साथ दिनु होला, यति धेरै हौसला दिनु होला, यति धेरै साथ पाएला भनेर सोचेको पनि थिएन। त्यही भएर अब एक वर्ष मात्रै हामीले ढिला गऱ्यौँ भने पनि 10 लाख युवा घट्छन्, असम्भव हुन्छ यो कुरा। 2 वर्षपछि झन् असम्भव हुन्छ कि हामीले 84 भन्ने उपाय नै छैन, उनै छैन कि यो देश बचाउन सक्ने अहिले
हजुर। हजुर, दुर्गा प्रसाईको साथ छ, काठमाडौँ मेयर बालेन शाहको टिमबाट तपाईँहरूलाई साथ छ।
साथ छ, अर्को ज्ञानेन्द्र साहबबाट पनि साथ छ होइन।
हजुर।
अनि यो भइसके पछाडि अब हामी मिलेर जाने भनेर सोचेछौँ। हाम्रो चाहिँ मुख्य मुद्दा भनेको चाहिँ हामीले देश बनाउने हुनु पऱ्यो क्या सर होइन। जस्तो
कोटी होमबाट धार्मिकबाट तपाईँहरूलाई साथ छैन?
अब सङ्घ संस्थाहरूबाट हामी खास
सनातन हिन्दू धर्म लगायतका सङ्घ संस्थाहरू छन् नि धर्मको।
उहाँहरूले पनि साथ दिन्छु भन्नुभएको छ। हामी अब नेपालमा के भन्दाखेरि एउटा कुरा हिन्दू, बुद्ध र किराँत तिनवटा चाहिँ बच्नुपर्छ सर है, यसलाई माया गर्नुपर्छ कि यो तिनवटा हाम्रो आफ्नो वनहरू, अरू पनि हाम्रो आफ्नो हो होइन। ओमकार परिवार यो जुन छ यिनीहरूलाई हामीले मास्न दिनु हुँदैन, हामी पहिल्यैदेखि भनिरहेछौँ। यसैको बचाउको लागि नै हामी हिँडेको एउटा कुरा।
हजुर।
अर्को कुरा भनेको चाहिँ जुन नेवार, जुन मगर, जुन गुरुङ, जुन राई, जुन भन्न यो अवधि, जुन मैथिली, यो सबै भाषाहरू सर स्कुलमा पढाइ हुनुपर्छ सर है। अनि घर बनाउँदा पनि होइन पाठ्यपुस्तकमा हुनुपर्छ, पहिचान बचाउनुपर्छ कि सर।
पाठ्य पुस्तकमा हुनु पर्यो यो भाषाहरू।
हाम्रो पहिचान भनेको यही हो कि सर होइन।
हजुर। अब एउटा कुरा नि भूषालजी, एउटा कुरा अब तपाईँलाई सोध्न मन लागेको कुरा के छ भने, हजुर।
हाम्रो पहिचान भनेको नेपाली पहिचान भनेको मगर पहिचान, गुरुङ पहिचान सबै। अर्को कुरा घर बनाउँदा, ड्रेस लाउँदा, ड्रेस स्कुलको ड्रेस बनाउँदा पनि कल्चर अनुसारको हुनुपर्छ सर। एउटा तामाङ गाउँ छ भने तामाङ ड्रेस लाएर स्कुल जानुपर्छ सर, ताकि हामी बाहिरबाट जाँदाखेरि त्यहाँ यस्तो राम्रो फिल होस् कि सर।
हजुर।
त्यहाँ घरहरू पनि तामाङको जस्तो हुनुपर्छ कि सर होइन। र यस्ता घरमा को हेर्न आउने?
अब
अमेरिकाबाट यस्ता घर हेर्न आउँदैनन् नि त सर, अस्ट्रेलियाबाट युरोपबाट आउँदैनन् नि त सर।
कला संस्कृतिलाई बचाउने अभियानमा हुनुहुन्छ।
हाम्रो तराईमा थारूको जस्तो घर होस् होइन, यहाँ काठमाडौँमा आउँदा नेवारको जस्तो घर होस् होइन, अनि पछि भन्नु त कतैतिर राईको जस्तो घर होस्, कतै गुरुङको घर होस्, कतै मगरको घर होस्, त्यो खालको हो नि त। अनि मलाई सबभन्दा दुःख लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि सर, यो नेताहरूले अहिले भर्खरै देश धनी हुन सक्छ कि सर होइन। म त गाँजाको अभियन्ता पनि परेँ भन्नु त म एकदमै गाँजा लिगल हुनुपर्छ, नेपाली किसानलाई माथि पुर्याउनको लागि, देशको अवस्था माथि पुर्याउनका लागि मैले चाहिँ औद्योगिक उत्पादनका लागि यसलाई। अर्को साल मलेसियन साल महिनाको 26 अरबको ल्याइरहेछ, हाम्रो सालहरू वर्षै नै कुहिएर गइरहेछ सर। संसारको सबभन्दा धेरै साल भएको देश हाम्रो, 80% साल नेपालमा छ सर, ओरिजिनल झन् प्योर साल, अग्राकोवाला साल। अनि त्यति साल बेचेर सर नेपालको 10 वर्षको बजेटभन्दा धेरै पैसा आउँछ सर, ऋण तिर्न पनि पुग्छ, सब पुग्छ सर, साल मात्रै बेचेर पुग्छ कि सर।
साल मात्रै बेच्यो भने पनि।
नेपालमा 165वटा फलाम खाने, 147 तामा खाने, 22वटा हिरा खाने होइन, 6वटा युरेनियम खाने, 4वटा भनौँ न ग्याडोलिनियम खाने, टाइटेनियम खाने, क्यालिफोर्नियम खाने, सबै कुराहरू छ कि सर, कसलाई बचाएर राखिदिने।
हजुर। अब मलाई यहाँ सोध्न मन लागेको प्रश्न भूषालजी, के भूषालजी एउटा कुरा
अनि नेपालको पानीकै कुरा गरौँ न सर। नेपालको पानी तपाईँ गण्डकीको पानी होइन, तपाईँ चितवनको मान्छे, तपाईँ नारायणीको पानीमा कहिले किटाणु हुँदैन, किन? किन भन्दाखेरि
त्यो धेरै परबाट बगेर आएको छ होला अथवा राम्रो पानी हो त्यो।
गङ्गाको पानीमा पनि किटाणु लाग्दैन, किन भन्दाखेरि त्यहाँ ब्याक्टेरिया फेज छ कि सर, मेडिकल्ली प्रुभ भएको हो कि सर। त्यो ब्याक्टेरिया फेज कहाँबाट निस्किँदो रहेछ भने कालीगण्डकीबाट जाँदो रहेछ कि। कालीगण्डकीको पानीमा कहिले पनि किटाणु किन लाग्दैन भन्दाखेरि एउटा भाइरस हुन्छ त्यहाँ, त्यो मान्छेलाई एकदम राम्रो, किटाणुलाई चाहिँ खत्तम, त्यसले किटाणु मारिदिइहाल्छ त्यहाँ गयो भने कि होइन।
हजुर।
अनि तपाईँलाई गोसाइकुण्डको पानीमा सर पोलिफिनोल पाउँछ सर। केपीले जुन पानी खान्छ नि त 12,000 रुपियाँको होइन, त्यो पानीभन्दा धेरै महँगो पानी हो।
ए केपी ओलीले 12,000को पानी खानुहुन्छ।
जापानबाट ल्याएको पानीभन्दा गोसाइकुण्डको पानी 50 गुणा राम्रो पानी, किन भन्दा त्यसमा नेचुरल पोलिफिनोल पाइन्छ, which is natural antioxidant हो क्या सर। त्यसले हामीलाई एजिङ हुन दिँदैन, त्यसले हाम्रो छालालाई चमक राख्छ, क्यान्सर घटाउँछ, आँखाको उसको एकदम खतरा। नेपालमा 27 प्रकारको पानी पाउँछ क्या सर।
हजुर।
नेपालको माटै हेर्नुभएको छ कस्तो कस्तो छ। तपाईँलाई विदेशबाट इटालियन टाइलहरू, इटालियन मार्बलहरू आइरहेछ सर। नेपालमा ढुङ्गा कति छ सर? ढुङ्गा खाने कति? नेपालको खोला किनारको ढुङ्गालाई चटचट काटेर टाइल बनाउनु मिल्दैन सर, मार्बल बनाउनु मिल्दैन, योभन्दा बलियो हुन्छ सर। इटालीबाट ल्याएको भन्दा 4 गुणा बलियो हुन्छ सर हाम्रो ढुङ्गाको मार्बल।
हजुर।
हामीले सक्दैनौँ सर यो बनाउनु।
अब अन्तिम अन्तिममा छौँ भूषालजी, तपाईँले धेरै कुरा तपाईँका कुराहरू सुन्दाखेरिमा सबै मननयोग्य कुराहरू छन्। अब अन्तिममा छौँ, तपाईँहरू युवाहरू पनि सडकमा हुनुहुन्छ। नेपाली राजनीतिमा पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो, जो का सभापति सञ्चारकर्मीबाटै उहाँ राजनीतिमा हुनुभयो, दुई पटकसम्म गृहमन्त्री पनि बन्नुभयो, उहाँहरू पनि अहिले विभिन्न मोमेन्टमा हिँडिरहनु भएको छ।
तपाईँले उहाँको धेरै विरोध गरेको पहिला सुनिन्थ्यो, बिचमा एउटा तपाईँहरूको मिलनसारको एउटा दृश्य पनि हामीले हेऱ्यौँ। कसरी बुझ्नु भएको छ यो पार्टीलाई अहिले तपाईँले? यसले केही गर्छ नेपालको राजनीतिमा?
म पनि थिएँ सर पार्टीमा होइन, खास पहिला होइन।
हजुर।
अनि मलाई चाहिँ पाँच छवटा कुराहरू हामी क्लियर हुनुपर्छ जस्तो लाग्थ्यो कि सर है। एउटा कुरा संहिताको विषयमा हामी चाहिँदैन, एकदमै क्लियर हुनुपर्छ है। अर्को कुरा हामी चाहिँ यो वैदिक साम्यवाद मेरो चाहिँ आफ्नो हामीले मान्ने होइन, त्यसलाई अलिकति यो समान भावना हुनुपर्छ होइन, त्यो कुराहरू राख्नुपर्छ भन्ने थियो। अर्को कुरा गाँजाको लोकल लक्ष्यको कुराहरू गरौँ भन्ने थियो। अनि भ्रष्टाचारहरूलाई कारवाही गरौँ भन्ने मेरो चाहना थियो कि सर, जसरी हुन्छ कि।
हजुर।
तर सरकारमा जानु नै गल्ती थियो, मैले त भने नजानु नजानु भनेर होइन, गएर नि गरेको कामहरूबाट म सन्तुष्ट चाहिँ थोपो पनि छैन सर।
तपाईँ पार्टीमै हुनुहुन्थ्यो, पार्टीको सदस्यता लिनुभएको छ तपाईँले?
अहिले म ल्याएर नि छोडिसकेँ सर होइन।
पहिला लिनुभयो सुरुमा।
पहिला मैले चाहिँ मेरो के भन्दाखेरि म पहिला बालेनलाई जिताउने होइन, मेरो देश बन्नुपर्छ भन्ने हो कि सर। अनि नयाँ नयाँ हुँदा पनि अब हामी लड्यो भने त देश बनेन नि त सर। बरु यसो म पार्टीभित्र गएर र बाहिरकालाई मिलाएर र सबैलाई मिलाएर एकजुट बनाउनु पाएँ भने त देश बन्यो भन्ने सोचले मैले गरेको खास होइन त्यतिखेर। अनि त्यतिखेर गर्दै गर्दाखेरि चाहिँ जुन तरिकाले त्यो भयो नि त रेस्पोन्स। अब म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि पार्टीमाथि धेरैजना कार्यकर्ताको विश्वास पनि छ, सबैको पनि छ, नेतृत्व खराब हो होइन, अब धेरै काण्डहरू आइरहेछ, धेरै कुराहरू भइरहेछ। अस्ति भर्खरै एउटा जामो बस चढ्नलाई चाहिँ गर्नुपर्ने होइन, हामी सधैँ बस चढिरहेको हुन्छौँ त है। एउटा कस्तो एलाइट वर्ग जस्तो भइयो क्या हामी होइन। मलाई अहिलेको नेतृत्व, युवा नेतृत्वमा नि मलाई के समस्या लाग्छ भन्दाखेरि हामी त गाउँ बुझ्यौँ, समाज बुझ्यौँ, समस्या बुझ्यौँ होइन, हामी हुम्ला बुझ्यौँ, जुम्ला बुझ्यौँ, दार्चुला बुझ्यौँ होइन, गाउँका पीडा बुझ्यौँ, समाधान समस्या बुझ्यौँ, समाधान बुझ्यौँ, गर्न सकिन्छ भन्ने भयो। तर उहाँहरूलाई त्योभन्दा पनि अलिकति यो हुन्छ नि त, कस्तो कस्तो कुराहरू भइरहेछ कि सर। अहिले भर्खर कृषि अभियान भनेर हामीले गरिरहेको छौँ सर, 7वटै प्रदेशमा हामीले एक एकवटा स्टोरहरू बनाएको छौँ। किसानलाई चाहिने मल बिउ बिरुवा हामीले दिन्छौँ, किसानको उत्पादन हामीले किनिदिन्छौँ होइन, त्यसलाई ब्रान्डिङ गरेर हामीले देशभित्र देश बाहिर बेच्छौँ।
काम गर्यो भने अटोमेटिक चर्चा भइहाल्छ भन्नेमा तपाईँहरू विश्वास राख्नुहुन्छ।
अहिले अनि अर्को कुरा हामीले 7वटै प्रदेशमा भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार भनेर पछिल्लो 6 महिनादेखि हामीले पशुपतिमा हामीले कोही पनि मान्छे उपचार नपाएर मर्नु पर्दैन, निःशुल्क उपचार गरिरहेको छौँ सर अहिले पनि होइन। अब हामीले बिस्तारै खाना खुवाइरहेको छौँ, अनि कोही उपचार पाएन भने हामी त्यसलाई घर घर पुऱ्याएर भए पनि उपचारहरू गरिरहेछौँ होइन, हस्पिटलमा लगेर भए पनि। अहिले पछिल्लो आजकै दिनसम्म हामीले 6 महिनामा 1 महिनासम्म हामीले निःशुल्क उपचारहरू गरिरहेछौँ, खाना पकाएर खुवाइरहेछौँ। अब हामीले बाटो बाटोमा पानी खुवाउने काम, निःशुल्क पानीको सेवाहरू सबै कुराहरू गर्दैछौँ। त्यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ अब हामीलाई यो कुराहरू छ नि त, अनि त्यही भएर चाहिँ हामी काम गरौँ क्या सर। नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरू यो दुनियाँ स्टन्टबाजीभन्दा पनि मेन कुरा चाहिँ काममा ध्यान दियौँ, हामीले काम गरौँ, जनताले पत्याइहाल्छन्, त्यो केही छैन। कहिलेकाहीँ उतार चढाव हुन्छ कि सर। हिजो बिहान मलाई एकदम एकदम
काम गर्यो भने स्टन्ट गर्नु पर्दैन भन्ने सुझाव हो यहाँको।
एकदम राम्रो भन्थ्यो हिजो मलाई, कुनै बेला नराम्रो भने आज त्यही मान्छे राम्रो भने होला, भोलि कोही भन्ला। मान्छेले भनिरहेको छ त मान्छेले के भन्छ भन्ने कुरासँग मतलब होइन, मैले के भन्छु भन्छुसँग नि मतलब होइन क्या सर। तर एउटा हरेक पालिकामा एउटा सङ्गठन बनाएर सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी, हरेक सहरमा नेपालीहरूको स्टोर, हामी नाकामा बसेर इन्डिया आउने आउने कुराहरू रोक्नु पऱ्यो।
हजुर,
यहाँ बसेर संसदमा हुनुहुन्छ अहिले हजुरहरूले कानुनमा पनि यो कुराहरू बोलिदिनुहोस् न, जनताको कुरा, किसानको कुरा बोलिदिनुहोस् होइन। हामीलाई त दुनियाँ झगडा हेर्नु मन छैन नि त सर, र होइन।
त्यही सुझाव दिनुहुन्छ। अब अन्तिममा है भूषालज्यू, यो तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, रमेश खरेल भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीकै एकजना नेता पनि हुनुहुन्थ्यो, चुनाव लड्नुभयो, खैर हार्नुभयो, उहाँले चाहिँ कुलमान घिसिङमाथि मुद्दा हाल्नु भएको छ। फेरि युवराज सफल भन्ने एकजना युवा अभियन्ताले फेरि रमेश खरेलमाथि मुद्दा हाल्नु भएको छ। तपाईँहरू सडक आन्दोलनमा हुनुहुन्छ, यी घटनाक्रमलाई कसरी हेर्नु भएको छ? यो मुद्दा जुन रमेश खरेलमाथि मुद्दा छ, रमेश खरेलले कुलमान घिसिङमाथि मुद्दा हाल्नु भएको छ,
अब यो सबै कुराहरू चाहिँ यो रडाको मात्रै हो क्या सर, हामीलाई देश अर्कैतिर होइन।
यो चर्चामा आउने मेसो हो त यो उहाँहरू के हो,
त्यो मलाई अरूलाई मैले टिप्पणी गर्न चाहदिनँ होइन।
कसरी हेर्नु भएको छ? यो मुद्दा हाल्नु भने रमेश खरेल।
मैले यो कुराहरू भन्ने कस्तो भन्दाखेरि चाहिँ देशलाई के चाहिएको छ, हामी के गरिरहेछौँ जस्तो लाग्छ कि कहिलेकाहीँ होइन। हाम्रो कुराहरू सुनेर नि मान्छेलाई आशा जागोस् न, देशमा के हुँदैछ भन्ने जागोस् न, लागोस् न होइन, देश बनाउन सकिन्छ भन्ने भावना जागोस् न, एउटा आत्मबल जागोस् न। एउटा मिडियामा एउटा समाचार हेर्दा, एउटा बिहान बिहान उठेर केही भनौँ न युट्युबमा केहीमा हेर्दाखेरि चाहिँ हो यस्तो जोस आओस् न, जागेर आओस् न। खालि होपलेस बनाउने कुराहरू, खालि नराम्रो कुराहरू, खालि षड्यन्त्रका कुराहरू, खालि खुट्टा तान्ने कामहरू भइरहेछ। म रमेश खरेल दाईको त म एकदम भनौँ त पहिला म नजिक राम्रो लाग्थ्यो सबै कुराहरू, तर यो कदम यो हामीले गर्नु हुँदैन क्या दाई। अब यो कुराहरू के होइन, अब कुलमानमाथि छानबिन हुनुपर्छ, दोषी छ भने कारवाही हुनुपर्छ कि होइन, सबै हुनुपर्छ। तर हामी अब भनौँ अलिकति आशा भनौँ त यो अहिले भर्खरै हामी कुलमान मात्रै छ र मुद्दा हाल्नलाई होइन, हामी शरणार्थी काण्ड कहाँ गयो, भुटानी अर्को यो काण्ड कहाँ गयो, यो सबै कुराहरू लडाइँ त हाम्रो ठुलो छ नि त होइन। मेरो भनेको मतलब
त्योभन्दा ठुल्ठुला भ्रष्टाचारका प्रकरणहरू छन्।
भनेको मतलब के हो भन्दाखेरि चाहिँ मैले ऊमाथि कारवाही हुनुपर्ने भन्ने होइन कि हाम्रो ध्यान चाहिँ ठुलाबडा कस्तो अरबौँ खरबौँ भ्रष्टाचार भएको छैन, वाइट बडी के भइरहेछ होइन, कस्तो कस्तो कुराहरू छ नि त सर।
अहिले भर्खरै होइन, यहीँ विद्युत बक्यौताको विरोध गर्नुपर्छ पर्दैन? पर्छ नि त। त्यो कुराहरूको त्यो 28 कतिवटा अर्ब 22 अर्बको रूपमा लाग्नुपर्छ नि त। कुलमानसँग मेरो के मात्र भन्दाखेरि चाहिँ अब व्यक्तिगत रूपमा छैन, तर अब खाएको भए उनीमाथि पनि कारबाही हुनुपर्छ, म माथि पनि कारबाही हुनुपर्छ, तपाईँमाथि पनि हुनुपर्छ, सबै कुरा हुनुपर्छ क्या, त्यसलाई केही छैन सर। अनि तर एउटा मिलेर जानुपर्छ, एउटा सकारात्मक तरिकाले जानुपर्छ भन्ने तरिकाले हुनुपर्ने। र यो कुराले चाहिँ अलिकति भन्नु न त अब छानबिनै हुनु हुँदैन भन्ने होइन, छानबिन जो माथि नै हुनुपर्छ। र ध्यान चाहिँ हाम्रो सकेसम्म चाहिँ यो बुढाहरूलाई कारबाही गरेर देश बनाउने कामतिर चाहिँ ध्यान दिनुपर्छ क्या हामीले। र के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो
तपाईँहरूको अबको आन्दोलन त्यसरी नै अगाडि बढ्छ, रोकिँदैन यो आन्दोलन, होइन?
अब हामी एनी हजुर,
दमनकारी नीतिमा राज्य गयो भने के गर्नुहुन्छ भूषालजी? दमनकारी नीतिमा राज्य तपाईँहरूलाई दबाउन राज्य लाग्यो भने, पुलिस प्रशासन लाग्यो, गृह मन्त्रालय लाग्यो भने तपाईँहरू के गर्नु?
अब हामी त हामी भन्नुहुन्छ भने हाम्रो जति पनि साथीहरू छौँ हामी राज्य हामी आफ्नो स्वार्थ आफूलाई, म त आफ्नो जिन्दगी नै छोडेर हिँडेको सर। म यो देशका लागि भनेर म पृथ्वी स्वर्ग बनाउँछु भन्ने आत्मविश्वास चाहिँ छ होइन। मेरो चाहिँ 19 वर्षको योजना छ कि सर, व्यक्तिगत भन्नुपर्दाखेरि कि 3 वर्षमा नेपालको ऋण तिर्ने, सबैलाई रोजगार दिने, 5 वर्षमा शिक्षा स्वास्थ्य न्याय सुरक्षा फ्री गर्ने, 9 वर्षमा चाहिँ हाम्रो भन्नु वान अफ the धनी देश बनाउने र विश्व शान्ति सङ्गठन यहाँ बनाएर हरेक देशमा गएर योगा ध्यान सिकाएर चाहिँ एउटा ज्ञान ध्यान फैलाएर एउटा पृथ्वीलाई स्वर्गको रूपमा चिनाउने एउटा योजना छ। 22औं शताब्दी हुँदाखेरि चाहिँ सबभन्दा पहिला 22औं शताब्दी त नेपालमा हुन्छ नि त, साँच्चीकै 22औं शताब्दी हुँदा नेपाललाई स्वर्गीय नमुनाको रूपमा बनाउने अनि विदेशमा पनि त्यही बनाउने। त्यो बनाउनको लागि अहिले भर्खरै यो कुराहरू लिगल गरेर नेपाललाई आर्थिक रूपमा सम्पन्न बनाएर नेपालको हरेक ठाउँलाई ज्ञानभूमि तब त्यो रूपमा विकास गरेर सबै जिल्लामा एउटा मेडिकल इन्जिनियर IT संस्कृत सबै कुरा खोलेर अनि चाहिँ त्यो खोलेर अहिले भर्खरै सकिन्छ नि सर, भोलि पनि लाग्दैन क्या सर होइन।
तपाईँले नेतृत्व पाउनुभयो भने त्यो गर्न तपाईँ सक्षम हुनुहुन्छ।
मागेर देश बन्दैन नि त सर, एमसिसी एसपिबी ल्याएर दुनियाँभरि मागेर त देश बन्दैन नि त। तर हामी एकजुट हुनु पऱ्यो नि त, नेपाली मिलेर गऱ्यो भने एकै स्रोत, पहिला सुरु हाम्रो स्रोत के छ थाहा पाउनु पऱ्यो। अनि हामी युवाहरू भनेको संसारमा सबभन्दा धेरै युवाहरूको देश नेपाल हो कि सर। 54% 40 वर्ष मुनिको पपुलेसन कहीँ पनि छैन संसारमा, एउटा कुरा। अर्को कुरा हामी फेरि अन्तिम पुस्ता, हामी पछि फेरि यस्तो हुँदैन। किन भन्दाखेरि चाहिँ हामी पछि हाम्रो पालोसम्म 3-4वटा बच्चा जन्माउँथ्यो, त्यो भएर हामी धेरै भयौँ, अब कहिले जन्माउँदैन एउटा कुरा। अर्को कुरा यहाँ अब छँदै छैनन् होइन। अब हामी पछि यस्तो मौका कहिले आउँदैन कि सर। दुबई, अमेरिका, अस्ट्रेलिया सबै हाम्रै युवाले बनाएछन् कि सर। देशको माया सबैलाई छ कि सर। एकचोटि चाहिँ सबै युवाहरूलाई देश बनाएर अब म अन्तिममा नेपाली जनताहरूलाई एउटा देश बनाउने मौका आएको छ।
के आह्वान गर्नुहुन्छ त अब अन्त्यमा?
देश बनाउनको लागि सबभन्दा पहिला तिनवटा पार्टीलाई, यिनीहरूलाई तिनवटा भनौँ या जति पनि यिनीहरू पार्टीहरूलाई लखेट्न जरुरी छ। हामी विद्यार्थीहरू पनि नेपाली विद्यार्थी हुनु पऱ्यो, पार्टीको विद्यार्थी हुनु भएन। सबै त्यो पार्टी छोडेर चाहिँ हामी स्वतन्त्र नागरिक बनेर, स्वतन्त्र नेपाली बनेर यिनीहरूलाई लखेटौँ। लखेटिसके पछाडि के गरौँ भन्दाखेरि त्यसपछि हामीले एउटा नागरिक सरकार, जनसरकार बनाऊँ। त आर्मीसँग मिलेर हामी नेपाल आर्मीलाई पनि साथ दिनु होला, पुलिसले पनि साथ दिनु होला। र अब के गरौँ भन्दा त्यसपछि मध्यावधि चुनाव गराएर होला, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री व्यवस्था बनाएर त्यसपछि हामीले नयाँ प्रधानमन्त्री खोजौँ। मै हुनुपर्छ, यो हुनुपर्छ भन्ने केही पनि छैन होइन। जो जनताले सक्षम व्यक्ति छ सुन्नु, योजना सुन्नु, भिजन सुन्नु, जसलाई बनाइन् बनाउनु। तर यो नेताले चाहिँ प्रचण्ड ओली शेर यो तिनवटाहरूले यिनीहरूले चाहिँ मरिगए पनि देश बनाउँदैनन्, मरिगए पनि बनाउँदैनन्। यिनीहरूको पछाडि नलाग्नु, यिनीहरूको आश नगर्नु। यिनीहरूभन्दा पछिका यो गगन थापाहरू, यो विश्वप्रकाशहरू, यिनीपछि यो के भन्छ अरे यो योगेश भट्टराईहरू, यिनीहरू कसैले पनि देश बनाउनेवाला छैनन्, प्रभाकरहरू यिनीहरूसँग नयाँ नयाँ होइन नयाँ अब यिनीहरू
यो राष्ट्र रवि लामिछानेले बनाउँदैन देश, बालेन शाह, हर्क साम्पाङहरू, गोपी हमालहरूले।
अब बालेन शाहहरूले एकदम राम्रो गर्नुभएको छ, उहाँहरूले बनाउनुहुन्छ। उहाँहरूको लागि पर्सनल कार्यकारी भनेको अहिले सबभन्दा धेरै पोटेन्सियल भएको भनेको अहिले बालेन शाह नै हुनुहुन्छ। जनताले माया गरेका छन्, आशा गरेका छन्। अब गोपी हमालको पनि एकदम राम्रो छ, आशा गरेका छन्। उहाँहरू जस्तै व्यक्तिहरू चाहिँ देशको कार्यकारी पदमा गएर उहाँहरूले चाहिँ देश चलायो। हामीले नयाँ मान्छेहरू त्यो मध्ये अब यसको मतलब होइन कि उहाँहरू मात्रै होइन, अरू पनि धेरै छन् कि सर होइन। बालेन जतिकै पोटेन्सियल भएको मान्छेहरू यो देशमा छन् होइन, धेरै छन्। त्यही भएर तिनीहरूलाई चाहिँ हामीले एकजुट बनाउन सक्नु पऱ्यो, अगाडि बढाउन सक्नु पऱ्यो। अगाडि बढाएर चाहिँ त्यसलाई अगाडि बढाउन सक्नु पऱ्यो। अहिलेको बालेन एकदमै राम्रो व्यक्ति हुनुहुन्छ, गर्नुभएको छ।
हजुर,
हामी पहिलेदेखि सँगै थियौँ, अहिले पनि सँगै छौँ। त्यही भएर चाहिँ म सबै जनताहरूलाई चाहिँ एकचोटि यो आन्दोलनलाई साथ दिनु, यो विद्रोहलाई साथ दिनु र एकचोटि लहेटौँ। एक महिनाभित्र, 2-3 महिनाभित्र सकिन्छ लहेट्न, 100% सकिन्छ। यिनीहरू लहेटिसके पछाडि चाहिँ आर्मीसँग मिलेर जनसरकार बनाऊँ केही समयको लागि, त्यसै मध्यावधि चुनाव गरौँ, पछि कार्यकारी व्यवस्था गरौँ, संहिता खारेज गरौँ, शिक्षा स्वास्थ्य सबै कुराहरू गरौँ। त्यसै गाँजा वैधानिक लोकल लक्ष्य साल खाने पानी देशको युवा बेचेर देश धनी बनाउने होइन कि सर, युवाले अर्को उत्पादन बेचेर धनी बनाऊँ होइन। अनि चाहिँ अर्को कुरा भनेको चाहिँ खोला बेचेर देश धनी बनाऊँ, खोलामा भएको माछा पानी जडीबुटी बेचेर धनी बनाऊँ। विदेशमा गएका नेपालीहरूलाई जति पनि छ एउटा अन्तिम मौका छ कि देश बनाउनलाई, देश बचाउनका लागि तपाईँहरू सबैजना एकचोटि साथ दिनु होइन। हातमा हात र काँधमा काँध जोडेर अगाडि बढौँ। यो पार्टी त्यो पार्टी, यो जात त्यो जात, यो धर्म त्यो धर्म सब छोडिदिउँ। हामी सबै नेपाली, हामी सबैको साझा मूल्य मान्यता हाम्रो देश बन्नुपर्छ भन्ने सोचेर आफूभन्दा माथि देशलाई राखेर आफूभन्दा निस्वार्थ भएर र देश बनाउने काममा अगाडि बढौँ भन्न चाहन्छु। र सबै नेपालीहरूलाई जुट्नुहोस्, उठ्नुहोस् र यो विद्रोहमा ऐक्यबद्धता प्रकट गरिदिनु हुन र साथ दिन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, समयको लागि धन्यवाद यहाँलाई।
धन्यवाद।